नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सत्तासीन दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक एकै दिन सुरु गरेर एकै दिन समापन गरेका छन्। नेकपा एमाले मिसन 84लाई मुख्य प्राथमिकतामा राखेको छ। सत्तासीन पार्टी नेकपा एमाले मिसन टुडेलाई प्राथमिकता दिनुपर्ने, किन मिसन 84लाई प्राथमिकता दियो? यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने आफ्नो पार्टीलाई 64कै अवस्थामा फर्काउने उद्घोष गरेको छ। के नेकपा माओवादी केन्द्र 64कै अवस्थामा फर्किन सक्ला? दुई पार्टीका केन्द्रीय समितिको बैठकलाई कसरी समीक्षा गर्ने? आजको छलफल यो विषयमा केन्द्रित हुन्छ। त्यसैगरी विद्युत प्राधिकरणका सीईओ कुलमान घिसिङलाई पदबाट हटाउनका लागि सत्तासीन पार्टीहरू लागि परेको भनेर बाहिर समाचारहरू आइरहेका छन्। किन पटक पटक सरकार कुलमान घिसिङमाथि उनले एट्याक गरिरहेको छ? आजको विषय विशेष गरी समसामयिक विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ, नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङ, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विष्णु उप्रेती। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्कार, धन्यवाद।
म छलफलको प्रारम्भ चाहिँ शेरबहादुर सर गर्न चाहन्छु। जस्तो नेकपा एमाले, तपाईँको पार्टी नेकपा एमाले र माओवादी केन्द्रले एकै दिन केन्द्रीय कमिटीको बैठक सुरु गर्नुभयो, फेरि एकै दिन समाप्त नै गर्नुभयो। यो तपाईँहरूले केही स्पष्ट सङ्केत दिन चाहनु भएको थियो कम्युनिस्ट पार्टीहरूले कि संयोग मात्रै हो यो?
यो संयोग मात्रै हो,
यसको कुनै स्पष्ट सन्देश छैन।
त्यस्तो कुनै सन्देश छैन। आफ्नो पार्टीको डिसिजन हुन्छ, त्यो डिसिजन अनुसार भएका कार्यक्रमहरू हुन्। उसको सँगै जुधाउनुपर्छ भन्ने कुनै न त दुईवटा पार्टीमा त्यस्तो मान्यता थियो अथवा एकैचोटि गर्नुपर्छ भन्ने पनि कुनै सल्लाह थिएन।
जसो अब तपाईँहरूको चाहिँ 3 दिन चलेको केन्द्रीय कमिटीको बैठकले कस्तो कार्ययोजना तयार गर्यो, के तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो?
हामी चाहिँ खास गरी अहिले अब पार्टीका स्थानीय कार्यक्रमहरू अधिवेशनहरूको क्रममै छौँ। त्यसैले अब यो हामीले लगभग माघ महिनाभित्र हामीले स्थानीय अधिवेशनहरू एक हिसाबले वडा तहका अधिवेशनहरू त्यसैभरि सबै सम्पन्न गर्छौँ र फागुन चैत चाहिँ हामीले वडाबाट तल अब टोल केन्द्रित पार्टीका साङ्गठनिक गतिविधि नै हो, साङ्गठनिक अभियान नै हो। त्यो करिब 2 महिना चाहिँ हामी त्यो सञ्चालन गर्छौँ र यही अभियानै बोकेर हामी 2 महिना चाहिँ जान्छौँ र माघसम्ममा पुरानै सेड्युल अनुसारको वडा तहका कमिटीका अधिवेशनहरू सम्पन्न गर्ने। पालिका तहहरूका लगभग सकिसकेका छन्। अब त्योभन्दा तलका ग्रासरुट लेभलसम्म एक हिसाबले भन्दा अब हामीले पहिला मिसन ग्रासरुट भन्ने एउटा अभियान पनि चलाएका थियौँ। मिसन ग्रासरुटको दोस्रो भर्सन जस्तै हुन्छ।
तपाईँहरूले सरकारलाई चाहिँ सरकारको अहिलेको काम कारबाही कार्य प्रगति त्यति सन्तोषजनक नभएको भनेर प्रश्न पनि उठ्यो र अगाडि बढ्नका लागि या कार्य प्रगति अलिकति सुधार गर्नुपर्ने तपाईँहरूले सुझाव पनि दिनुभयो होइन?
अब हामीले प्रस्ताव मार्फत पार्टीले अब सरकारलाई अब सुझाव दिएका छौँ र थप कार्यक्रमहरू खास गरी अब अहिलेको एकदमै जटिल समस्या भने त वर्तमान प्रधानमन्त्रीज्यू आउन साथै पनि एक खालको आर्थिक सर्वेक्षण गर्दाखेरि अलि अलि नेगेटिभै थियौँ हामी।
भनेको मतलब अहिलेको सरकारले गरिएको कामप्रति नेकपा एमालेको केन्द्रीय समिति सन्तुष्ट छैन, स्पष्ट यो हो नि,
यस्तो मूलत तपाईँको चाहिँ यो सरकार चाहिँ कहिले बन्यो भन्दा असारको अन्तिममा सरकार गठन भएको छ र त्योभन्दा अगाडि जेठ 15 मा हामीले बजेट ल्याएका थियौँ र त्यो बजेट ल्याउँदाखेरि चाहिँ सरकार अर्कै थियो र यद्यपि त्यति बेला नेकपा एमाले पनि सरकारमा संलग्न छ, तर पनि नीति कार्यक्रम र बजेट ल्याउँदाखेरि सरकार अर्कै थियो र त्यो सरकारले लिएर आएको बजेट र नीति त कार्यक्रम बेसमा अहिलेको सरकार छ।
होइन? त्यो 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 विगतको कुरा भयो।
अर्को कुनै पूरक होइन विगत भएन, जस्तो 4-5 महिनाको हो।
तर जे होस्, जे जे प्रगति भएको छ त्यसप्रति तपाईँको पार्टीको केन्द्रीय समिति सन्तुष्ट छैन,
त्यसैले त्यति बेलाका कैयौँ तपाईँको चाहिँ परियोजनाहरू जुन हामीले घोषणा गऱ्यौँ सरकारले, र त्यो त तपाईँ सरकारले अर्को कुनै पूरक बजेट पनि ल्याएको होइन, हामी त्यही बजेट बेसमा छौँ।
होइन? अर्को बजेटको विषय
त्यसैले त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा अहिले कतिपय जटिलताहरू देखिएकै हो, तर यद्यपि तपाईँको चाहिँ कार्यान्वयनको सन्दर्भमा हामी एकदमै नढाँटी भन्दाखेरि हामी मुस्किलले तपाईँको चाहिँ 10-11 खरबको रेभिन्यूमा हामी छौँ, त्यतिभन्दा बढी उठ्दैन र हामीले बनाएका छौँ लगभग 18 खरब प्लसको चाहिँ बजेट बनाएका छौँ 6 खरब त हामी ऋण लिने भनेरै बजेटै जेठ 15 गते आउँदाखेरि त ऋण लिने भनेरै बजेट बनाएको छौँ नि त। अनि ऋण पायो भने तपाईँले परियोजना अगाडि बढाउन सक्नुहुन्छ।
यो 5 महिनामा जम्मा जम्मी 11% मात्रै राजस्व उठेको पनि छ अहिलेसम्म हेर्ने हो भने।
हो, त्यही त। त्यसैले त तपाईँको चाहिँ बजेट बनाउँदैखेरि 6 खरबको ऋण प्रस्ताव गरेर बजेट बनेको छ। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। अनि त्यस पछाडि त्यो ऋण पायौँ भने परियोजनाहरू अगाडि बढ्ने होला, ऋण पाएनौँ भने त तलब भत्ता खुवाउन पनि ऋण लिनुपर्ने स्थिति होला।
ठिक छ, म अलिकति त्यो विषयमा जान्छु। अब परशुराम सर, अब जस्तो तपाईँको पार्टीले चाहिँ अब 3 दिन तपाईँहरूले नि बैठक चलाउनु भयो, केन्द्रीय समितिको बैठक, के कस्तो कार्ययोजना तयार पार्नुभयो, के निष्कर्ष निकाल्नुभयो पार्टीको ढङ्गले, विचारको ढङ्गले, समग्र देशको के के तपाईँहरूको निष्कर्ष के हो?
जब तपाईँको 62-63 को आन्दोलन भयो र होइन शान्ति प्रक्रियामा पार्टी आइसकेपछि एक खालको कम्युनिस्टहरूको बिचमा के कुराको निष्कर्ष पुगेको थियो भने नेपालमा चाहिँ अब एक प्रकारले आफ्नो मौलिक ढङ्गले पुँजीवादी समाजवादी क्रान्ति सम्पन्न भयो, अब हामी समाजवादी क्रान्ति के अरे पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तिको बाटोमा जानुपर्छ भन्ने थियो। तर यो बिचमा पार्टीहरू अल्मलिए। त्यसकारण योचोटि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब यो बाटोलाई जुन अल्मलिएर चाहिँ अहिले तपाईँको झन्डै झन्डै कता न कता जस्तो अवस्था बनेको थियो त्यसलाई समाजवादी यात्रामा लैजानुपर्छ भनेर त्यो बाटोमा लैजाने यति बेला हामीले कार्यक्रम र तपाईँको नीति पास गरेका छौँ। पहिलो यो भयो। अब दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो जनयुद्ध लडेको पार्टी त्यो त मिलिटेन्ट के अरे त्यसको चाहिँ फर्म्याट थियो। अब तपाईँको चाहिँ के अरे एउटा शान्तिपूर्ण राजनीतिमा प्रतिस्पर्धा, बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा आएपछि अब त्यसको सङ्गठनको ढाँचा र त्यसको सिद्धान्त पनि परिवर्तन गर्नु पर्थ्यो। त्यो अहिलेसम्म राम्रोसँग भइसकेको थिएन। हामीले त्यो वर्कआउट गर्न थालेका छौँ।
ढाँचा र सिद्धान्त परिवर्तन गर्ने कुरामा वर्कआउट गर्नु हो।
हजुर हजुर।
ओके विष्णु सर, अब यो नेकपा एमालेको र नेकपा माओवादी पार्टीको केन्द्रीय कमिटीको बैठक र राजनीतिक प्रतिवेदन र समग्र निर्णयलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई चाहिँ के लागेको छ भने अहिले परशुराम सरले अलिकति भन्नु पनि भयो, शान्ति प्रक्रिया र खास गरी एकीकृत शान्ति सम्झौता चाहिँ नेपालको संविधान निर्माणको पनि स्रोत, संविधान सभाको पनि स्रोत होइन। त्यो शान्ति प्रक्रियामा बृहत तरिकाले अब मेरो त पढ्ने पढाउने कामै त्यही, शान्ति सम्झौताहरूको तुलना गर्दाखेरि निकै बृहत खालको त्यो लेभलको बृहत शान्ति सम्झौता संसारमा कमै मात्रै पाइन्छ। सामाजिक, आर्थिक, लैङ्गिक, जातीय सवालदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्ध र नेसनल इन्ट्रेस्टका सवालहरूसम्ममा एकीकृत तरिकाले आएको। त्यसरी आउने क्रममा कहिलेकाहीँ अलिक बढी पनि आएको, थाम्न देशले थाम्न सक्ने खालको कमिटमेन्टहरू पनि आएको हो। त्यो लेभलको शान्ति सम्झौता, त्यसको आधारमा बनेको संविधान एकदम परशुरामजीको त्यो एसेसमेन्ट म पनि फुल्ली के भन्छु भने माओवादी एउटा त्यति बेलाको प्रमुख पात्र थियो, अपेक्षा पनि माओवादीप्रति थियो, जनताले भोट पनि वाप्पै हाले। तर शान्ति प्रक्रियामा आइसकेपछि पहिलाको काङ्ग्रेस र एमाले भन्दा माओवादी केमा चाहिँ फरक भयो त? एउटामा फरक भएको हेरौँ त हामी, छ त केही? त्यही काङ्ग्रेस र एमाले चाहिँ ठिक गरेनन् भनेर सशस्त्र विद्रोह गर्यो होइन। तर त्यहाँबाट आइसकेपछि त केही पनि फरक देखिएन। नेताहरूको शैली, जीवनस्तर, चरित्र, हाउभाउ, सुशासन, शासन चलाउने प्रक्रियाहरू काहीँ केही फरक देख्छौँ त हामी यो तिनवटा पार्टीमा?
होइन, प्रचण्डले त फरक छ भन्नुभएको छ, उहाँले समाजवादी क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेको आजको दिनमा माओवादी केन्द्र मात्रै हो भन्नुभएको छ।
होइन, भनाइमा त फरक छ, सबैले दाबी गर्नुहुन्छ, तर हामीले त परिणाममा देख्ने त हो नि। अलि एसेस गर्ने मान्छेले त भन्दैन है, परशुरामजीले भन्नु भएन नि त अहिले होइन। त्यो फरक चाहिँ केही न केही सामान्य कुरा त होला कि, तर जीवनशैली, शासकीय प्रक्रिया जे भएन भनेर त्यो सशस्त्र जनयुद्ध भनेर लडियो, त्यसपछि आउँदाखेरि चाहिँ फरक चाहिँ के हो? ठुल्ठुला राजतन्त्र गयो, यहाँ गयो भन्ने कुराहरू त त्यो भनिन्छ, तर अल्टिमेट एम यस्ता राजनीतिक परिवर्तनहरूको हुने कहाँ त भन्दाखेरि जनताको जीविकोपार्जनमा सुधार आउनुपर्ने, जनता सशक्त हुनुपर्ने, जनतालाई छोडेर अरू ठुला कुरा गरेर मात्रै त के फाइदा भयो र? राजा एउटा राजा गयो अरे, राजाको शैलीका व्यवहार गर्ने थुप्रै निस्किदियो भने त त्यसले केही अर्थ गर्छ। त्यस कारणले मैले भन्न खोजेँ तपाईँको सारमा के हो भने यो गति पक्रिन सकेन होइन।
जस्तो ओके,
अब एउटाले अर्काले जसरी हुन्छ साँच्चै भन्ने हो भनेदेखि त मैले चाहिँ पछिल्लो समयमा म यही कुरामा चिन्तन मनन गर्ने, लेख्ने, तुलना गर्ने, यसको यो यति धेरै व्यथितिको प्रमुख स्रोत त माओवादी भएको जस्तो लागेको छ कि उसले ठिक ठाउँमा ल्याउनु पर्ने झन् होइन। अब ठुल्ठुला कुरामा
माओवादी कारणले चाहिँ आज अलिक बढी व्यथिति बढेको जस्तो लाग्छ तपाईँलाई?
सिसर्द नेता भने बस्यो, त्यो सिसर्द नेताको अभ्यास नहोस् भनेर गर्ने हो नि त। त्यस कारणले
ठिक छ, मैले तपाईँलाई अझ स्पष्ट पार्न खोजेको कहाँ हो भने आज एमाले र माओवादीले जे विषयमा केन्द्रीय कमिटीको छलफल चलाए, जे मुद्दामा केन्द्रित भए, ती मुद्दा ठिक थिए या चाहिँ विषय अन्त्य हुनुपर्थ्यो, बहस अन्त्य हुनुपर्थ्यो, डाइभर्ट भए, के लाग्छ यहाँलाई?
होइन, त्यो त होइन, एकदम एकदम पार्टीहरूले आफ्ना केन्द्रीय कमिटीका बैठकहरू नियमित गर्ने, नियमित छलफल गर्ने, सुधारका सुझावहरू दिने एकदम ठिक छ यो प्रक्रियामा के। तर ती जतिवटा निर्णय भयो नि जे जे गर्छौँ भनेको अब 15 महिनापछि समीक्षा गरेर उहाँहरूले गर्नुहुन्छ त केही पनि अहिले पनि भयो त्यस्तै भएको छ नि विगतका, त्यस कारणले कार्यान्वयन भएन
अनि के को लागि चाहिँ केन्द्रीय कमिटीको बैठक बसाइन्छ र के को लागि सफल हुन्छ त्यसो भएदेखि के कार्यान्वयन हुँदैन भने आखिर?
होइन। अब त्यो त अब त्यसको दुईटा देखिन्छ, एउटा त राजनीतिक पार्टीहरूको राजनीतिक प्रक्रियामा त्यो गर्नै पर्ने पनि हुन्छ, कहिलेकाहीँ चाहिँ फेरि ट्याक्टिकल पनि हुँदो रहेछन् कि यस्ता बैठकहरू पनि, केही आफूले भनेको कुरो इन्डोर्स गर्नु पर्यो अथवा आफ्नो केही कुराहरूलाई लाउनु पर्यो भने नेतृत्वले त्यसको लागि पनि गर्दो रहेछ, त्यो पनि सही नै हो होइन। राज्यमा प्रमुख पार्टीहरूले आफ्नो चाहना अनुसार चाहिँ केही काम गर्नुपर्ने छ भने त्यसलाई इन्डोर्स गरेर गर्ने कुराहरू। तर मैले हेर्दाखेरि के देख्छु भने दुईटा पार्टीहरूले केन्द्रीय कमिटीको बैठक गरे, एकदम ठिक निर्णयहरू गरे, बहुत ठिक, त्यो निर्णय कार्यान्वयनमा जानु पर्यो एउटा कुरो। र सबभन्दा मलाई अत्यन्त दुःख लाग्ने, हुन त अब नागरिकलाई दुःख लागेर के हुन्छ र, यो एउटाले अर्कालाई गाली गर्ने, दोष लाउने, ऊ गर्ने, यसले गरेन, मेरो पालोमा सबै ठिक, उस भएपछि खराब भन्ने आक्षेप लाउने भन्दा खुरो खुरो आफ्नो पार्टी राम्रो बनाउनु, जनताको मन जित्नु, चुनाव जित्नु, शासन गर्नु, त्यसरी जानेतिर लागे हुने हो। समाज नै नकारात्मक बनाएर तपाईँको अल्टिमेटली त त्यसले कुनै एउटा वा दोस्रो पार्टीलाई नोक्सान पर्ने होइन, देशलाई नै नोक्सान पर्छ नि, नागरिकलाई नै।
ओके, अब शेरबहादुर सर, अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभयो पार्टीको शीर्ष नेताहरूमाथि घेराबन्दी छ, अलिकति भ्रम सिर्जना गर्ने काम पनि भइरहेको छ भनेर भन्नुभएको छ होइन? त्यो अलिकति भ्रम सिर्जना कसले गरिरहेको छ र अलिकति एमालेप्रति एट्याक कसले गरिरहेको छ आज र किन गरिरहेको छ?
यसको चाहिँ अब कसले भन्दा पनि ठ्याक्कै स्वरूप एउटा आइडेन्टिफाइड स्वरूप हुँदैन रहेछ कि कहिले को कहिले को त्यो सिनमा देखा पर्छ, फरक फरक आउँछ।
यो फरक फरक तत्त्वहरूले
जस्तो अहिले चाहिँ तत्काल के देखिन्छ भने मूलत मूलधारका राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरू माथि नै एट्याक गर्ने, त्यसका लिडरसिपलाई एट्याक गर्ने, लिडरहरू एकले अर्कालाई एट्याक गर्ने त छँदैछ, एकले अर्कालाई दोषारोपण गर्ने उहाँले अघि नै भन्नुभयो त्यो अनावश्यक छ क्या दोषारोपण गर्ने। जस्तो प्रधानमन्त्रीको कुर्सीबाट निस्किन साथै अब सरकारमाथि गाली हुन्छ क्या, त्यो सरकार त भर्खर आफूले चलाएको सरकार हो नि, निस्किन साथै अनि सरकारले गरेन भन्छ कि सरकार के हेरेर बस्यो त, सरकार त आफूले चलाइरहेको थियो त। त्यसैले तपाईँको चाहिँ त्यो एकले अर्कालाई गाली गर्ने नराम्रो प्रवृत्ति त छँदैछ, त्यो त रोगै हो, एउटा महारोगै हो।
यो चाहिँ महारोगै भइसकेको छ। ओके,
वास्तवमा लिडरसिपले एउटा लिडरले अर्कालाई अब प्रचण्डले केपीलाई, केपीले देउबालाई, देउबाले केपीलाई, यस्ता खालका।
त्यो रोग तपाईँहरूसँग पनि सरेको छ कि भन्ने शङ्का मात्रै हो, अलिक दुःखद कुरा चाहिँ
तर फेरि मिल्दाखेरि उहाँहरू फेरि एक ठाउँ पनि बसेका छन्। जस्तो अहिले एमाले र काङ्ग्रेस अब सँगै मिलेर सरकार चलाएको छ, कुनै बेला एमाले र माओवादीसँगै मिलेर जाने पार्टी नै एकीकरण गऱ्यौँ होइन।
होइन। एउटा तपाईँले स्पष्ट भन्नुपर्छ,
त होइन, मैले भन्न खोजेको कुरा तपाईँलाई म त्यही भएर एकले अर्कालाई दोषारोपण गरेर आफैले आफैलाई सिद्ध्याउने काम त यी गरिरहेकै छन् यी दलहरू। म यद्यपि एमालेको भएर बोलिरहँदा पनि गरिरहेकै छन्, एमाले माथि पनि चार छ दोष छ, एमाले पनि त्यस्तो गर्छ, गर्नु हुँदैन भन्छु, तर तुलनात्मक रूपमा कम गरिन्छ। तर यो सबै एउटै हुन् भनेर अनि त्यस पछाडि यी दलका नेताहरूमाथि एट्याक गर्ने, ती दलहरूमाथि एट्याक गर्ने र सिँगै व्यवस्था नै खतम है भन्ने भाष्य निर्माण गर्ने प्रवृत्ति अब सुरु भएको छ। त्यस कारणले एमाले चाहिँ हामीमाथि आरोप लगाऊ के लगाऊ लगाऊ, त्यो त लगाइहालिन्छ नि, के फरक पर्छ। तर सिँगै त्यो राजनीतिक नेतृत्व, सिँगै त्यो मूल राजनीतिक पार्टीहरूलाई कमजोर बनाएर उ गरेर भोलि व्यवस्थामाथि नै एट्याक गर्न सकिन्छ कि, गणतन्त्रमाथि नै उ गर्न सकिन्छ कि, अरू कुनै व्यवस्था अथवा त्यसरी अस्थिरता सिर्जना गरेपछि मलाई फाइदा गर्न सकिन्छ कि भन्ने खालको तत्त्वहरू चाहिँ अहिले पछिल्लो कालमा हाबी भएको छ।
होइन, नेकपा एमालेको नेतृत्वमाथि नै अहिले प्रहार भइरहेको छ भनेर भनिएको छ।
हाम्रो बैठकमा त्यो त्यही त हामीले चाहिँ त्यो प्रहारलाई चाहिँ हाम्रो नेतृत्व एमाले पार्टीको अथवा एमाले पार्टीको कोही नेतामाथि प्रहार, यो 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 रूपमा हामी बुझ्दैनौँ यो कुरालाई।
के त्यो भएको छ कि छैन? यसमा तपाईँलाई चाहिँ के लाग्छ? तर यहाँ त हेर्नुहोस् है, 50,000 कार्यकर्ता परिचालन गर्ने र 1 लाख सन्देश प्रवाह गर्ने भनिएको छ नि त।
होइन, त्यो त तपाईँको चाहिँ
त्यो भ्रमलाई निश्चित पार्नको लागि
होइन, त्यो त यस्तो हो नि त, जस्तो तपाईँको चाहिँ हाम्रो चाहिँ के भने हो त ठिक छ।
के यो विषय डाइभर्ट गर्न खोजिया हो?
जस्तो अहिले खास गरी सोसियल मिडिया मार्फत चाहिँ अब गलत सूचना प्रवाह गर्ने जुन प्रवृत्ति बढेको छ, यो प्रवृत्तिको अन्त्यको लागि राम्रो कुरा त राम्रो हो भनेर भनौँ न, त्यो सन्देश प्रवाह गरौँ भनेर पार्टीभित्र एक खालको छलफल चलेको हो। र त्यसो हुँदा एमाले पार्टीको अब सदस्य सङ्ख्या पनि राम्रै छ।
होइन, एउटा विषय एकदमै गम्भीर विषय हो नि त, किनकि आज एमाले माथि भ्रम सिर्जना गर्छ जहाँ छ त्यसलाई सिर्नको लागि 50,000 नेता कार्यकर्ता र 1 लाख सन्देश प्रवाह गर्नुपर्ने अवस्था सिर्जना भयो भने पछाडि ठुलो चाहिँ प्रभाव फैलाइएको छ एमालेप्रति भन्ने सन्देश त होला नि तपाईँहरूको।
होइन, मतलब यो चाहिँ मैले फेरि पनि जोडेर एमालेको नेता वा एमाले पार्टीमाथि फैलाएर मात्र केही फरक पर्दैन, फैलाऊ यसमा कुनै फरक परेन। तर सिँगै यो यसरी टाउकोमा प्रहार गरेर सिँगै व्यवस्था गणतन्त्रमाथि नै होइन, यसको अहिलेको राज्य संयन्त्र जे छ यो माथि नै तपाईँको चाहिँ कमजोर बनाउने खालको प्रवृत्ति हाबी भएको कुरालाई हामीले त्यो रूपमा बुझेका हौँ। त्यसो हुँदा हामीमाथि अब प्रहार होला के होला, हामी त्यसको प्रतिवाद गरौँला, कार्यकर्ता परिचालन गरौँ, त्यो सामान्य कुरा हो र त्यो कुरामा त हामी छँदैछौँ, गरि नै राखेकै छौँ। तर पनि तपाईँको चाहिँ राजनीतिक दल, खास गरी प्रमुख राजनीतिक दलका नेता नेतृत्व, यसका सिद्धान्त, यसका कार्यक्रमप्रति नै मान्छेलाई वितृष्णा फैलाउने, सबै एउटै हुन् है भन्ने, अनि त्यस पछाडि चाहिँ मूलत व्यवस्थामाथि नै तपाईँको चाहिँ एट्याक गर्ने प्रवृत्तिहरू बिस्तारै हाबी हुँदै गएको छ र यसलाई सामाजिक सञ्जालको माध्यमबाट तपाईँको चाहिँ यो गलत सूचनाहरू प्रवाह गर्ने काम सुरु भएको छ। यो कुरालाई हामीले चाहिँ त्यो रूपमा बुझेर चाहिँ अनि त्यो ढङ्गले अब जाउँ। त्यो एमाले पार्टीको रक्षाको लागि मात्र हामीले भनेका छैनौँ, सिँगै व्यवस्था होइन, अहिलेको शासन प्रणाली हामीले यसको रक्षा र यसमा पनि सामूहिक केही सुधार गर्नुपर्छ भने संविधान संशोधनसम्मको कुरा पनि त अहिलेको दुई दलको सरकार गठन हुँदा हामीले चाहिँ सात बुँदेमा गरेका छौँ नि, सामूहिक केही सुधार गर्नु छ भने त्यो पनि गरौँ भनेर अन्य राजनीतिक दलसँग पनि हामी त वार्ता गरिरहेका छौँ नि त, छलफलमा छौँ।
ओके, प्रोसेसमा जस्तो अब सरकारमाथि अहिले अलिकति माओवादीबाट या प्रचण्डबाट अलि घेराबन्दी एट्याक भए जस्तो ढङ्गको चाहिँ प्रधानमन्त्रीको त्यो सन्देश पनि अलिकति थियो, अलि अन्य नेताहरू पनि त्यो सुनिन्छ। तपाईँहरू सत्ताबाट प्रतिपक्षमा पुगिसके पछाडि अहिले सत्तासीन पार्टी एमालेप्रति एट्याक गर्ने, भ्रम सिर्जना गर्ने, अफवाह फैलाउने काममा हुनुहुन्छ?
अरूको आँखामा के देख्छ म भन्न सक्दिनँ, तर हाम्रो आँखामा चाहिँ अहिले सत्तारूढ पार्टी खास गरिकन एमालेको नेतृत्वले भ्रम होइन, त्यो आलोचना आफ्नै कारणले आलोचना आउँछ, आइरहेको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यो हाम्रो कारणले होइन, किनभने
होइन, अहिले सेवा सरले पनि भन्नुभयो तपाईँहरू सत्तामा हुँदाखेरि सबै ठिकठाक, तर प्रतिपक्षमा पुगिसके पछाडि तपाईँहरू चाहिँ सरकारले खत्तमै गर्यो, बर्बादै गर्यो, सिद्ध्याइ नै सक्यो भनेर तपाईँहरू चाहिँ ठ्याक्कै प्रतिपक्षमा आएपछि भन्नुहुन्छ नि।
होइन, म यही
फेरि त्यो रोक्छ नि तपाईँहरू नि।
होइन, यो प्रतिपक्षमा होइन, यो प्रतिपक्षमा आएर भनिएको कुरा होइन क्या।
हिजो तपाईँहरू सँगै हुनुहुन्थ्यो नि एक समय, फेरि त्यो समय भन्न सक्नु भएन नि, फेरि
अहिलेको नेतृत्वले यो किनभने हिजो तपाईँको त एमालेसँगै त सरकार थियो नि त, एमाले भन्दा भिन्न त सरकार थिएन, एमालेसँगै मिलेर बनाएको सरकार हो नि त।
त्यति बेला भन्न सक्नुभयो त?
अहिलेको प्रश्न के हो भन्नुहुन्छ भने नि, अहिलेको प्रधानमन्त्रीले के अरे भ्रम सृजना गर्ने र आलोचना गर्ने काम त उहाँले गर्नुभएको छ, त्यसले गर्दाखेरि आलोचना भयो हो, हाम्रो कारणले होइन क्या, उहाँहरूकै कारणले आलोचना भयो। जस्तो भन्नुहोस् न, अहिले भ्रष्टाचारमा लिप्त भएका मानिसहरूलाई जोगाउने काम नगरिदिएको भए यो आलोचना आउने थिएन नि। कुलमान घिसिङ एकछिन होइन, कुलमान घिसिङले राम्रो गर्दा गर्दै उसलाई निकाल्नको लागि यो षड्यन्त्र विभिन्न खालको कुरा नगरेको भए यो आलोचनाको विषय त हुने थिएन।
हिजो तपाईँको पार्टी सरकारमा हुँदाखेरि त्यही प्रश्न तपाईँहरूलाई आउँथ्यो फेरि।
अनि त्यस्तै गरेर तपाईँको होइन, अब प्रचण्ड सरकार भएको बेलामा, प्रचण्डको नेतृत्व सरकार भएको बेलामा जुन चाहिँ तपाईँ अब भ्रष्टाचार विरुद्धमा होइन जति पनि गतिविधिहरू भयो होइन, मिटरबाजी काण्डको विरुद्धमा जति पनि कारवाही भयो, ललिता निवासदेखि होइन यो तपाईँको भुटानी शरणार्थी जति कारवाहीहरू भएको थियो, त्यो कारवाही चाहिँ निरन्तर रूपमा अगाडि बढेको भए कहाँ अहिलेको तपाईँको सरकारलाई चाहिँ गाली गर्ने ठाउँ हुन्थ्यो त भन्नुहोस् त। त्यो सबै रोकेर त्यो तपाईँको भ्रष्टाचारको के अरे मुछेका व्यक्तिहरूदेखि लिएर होइन अहिले चाहिँ 16 अरबको कुरा चाहिँ कहाँको लेनदेनको कुरा भएको छ, कहाँ के आएको छ। त्यस कारण त्यो मलाई भन्नुहुन्छ भने म सिन्सियरली भने, मलाई कुनै नेतासँग मेरो न वैरभाव छ न मैले त्यो खालको धारणा छ। मैले एउटा सिन्सियरली होइन एउटा चाहिँ समाजको अध्ययन पनि गर्ने अध्येता भएको नाताले र सबैको एउटा समभाव राखेर अध्ययन गर्ने नाताले हेर्दाखेरि हाम्रो कारणले होइन, माओवादीको कारणले नेकपा एमाले अथवा त्यसको नेतृत्व आलोचित भएको होइन, उहाँको गतिविधिका कारणले उहाँ आलोचित भएको।
ओके, अब सत्तासीन पार्टी एमालेप्रति केही घेराबन्दी पनि भइरहेको छ कि उहाँले भने जस्तै आफ्नै कारणले गर्दाखेरि अलिकति बाहिरबाट चाहिँ एक किसिमको चाहिँ वितृष्णाको भावहरू प्रकट भइरहेको छ, के लाग्छ?
सब यहाँ दुईटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा कुरो चाहे प्रचण्डजीले नेतृत्व गर्दाखेरिको होस्, चाहे केपी ओलीले गर्दा, चाहे देउबाले गर्दा, राज्यको एउटा महत्त्वपूर्ण, अति महत्त्वपूर्ण काम भनेको के हो भने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने। त्यसमा हाम्रो राज्य प्रणालीले गर्न सकेको छैन। धेरै अब एक एक प्रमाण ल्याएर पेस गरिदिउँ भने त्यसले फेरि अलि भद्रगोल बनाउला। हामी जस्तो पीडित सेवाग्राही त यति धेरै यति धेरै ठाउँमा छौँ, त्यो हुनसाथ राज्यप्रति नकारात्मक जाने भयो एउटा। अर्को के भइरहेछ भने त्यसलाई एउटा त अहिले पनि दुईटा स्कुल अफ थट त छ। एउटा चाहिँ अलिकति राइटिस्ट ओरिएन्टेसन, राजतन्त्र, धर्मनिरपेक्षताको विरोधमा अथवा यो अहिलेको प्रणाली नै ठिक छैन त्यस कारणले यसलाई रिप्लेस गर्नुपर्छ भन्ने चिन्तन भएकोहरूलाई त यो त अवसर भयो नि त, होइन? अब त्योले गर्दाखेरि उनीहरूले जहाँ जहाँ जो जो नेतृत्वमा जो छ त्यसैको हुन्छ कि यस्तो खालको आक्रमण हुँदाखेरि पनि। अब अहिले यो सबै उसको चाहिँ सरकार प्रमुखको रूपमा र केपी ओलीको शैलीगत रूपमा नि उहाँलाई लागेको कुरो ड्याम नै भन्ने कारणले गर्दा उहाँमाथि घेराबन्दी भएको छ, त्यो देखिन्छ। प्रचण्डजी पहिला प्रधानमन्त्री हुँदा उहाँले नि भन्नुभएको थियो म माथि घेराबन्दी भएको छ, मलाई नै अप्ठ्यारो परेको छ। त्यो किनभने यो यस्तो छ नि त, जो सत्तामा जान्छ त्यसले प्रभावकारी तरिकाले काम गर्न सक्दैन।
किन भनिन्छ सत्तामा पुग्ने बित्तिकै घेराबन्दी छ भनेर किन भन्छन्?
मैले कर्मचारीको उदाहरण दिएँ होइन, अघि पनि भने मैले, प्रधानमन्त्रीले आफै काम गर्ने होइन, प्रधानमन्त्रीले एउटा भिजन लिएर जान्छ, त्यो भिजनलाई मन्त्रीहरू मार्फत ब्युरोक्रेसीले ट्रान्सलेट गरिदिनु पर्ने हो। प्रधानमन्त्रीले त ओभरसाइट गर्ने, हेर्ने, निर्देशन दिने, ठिक भएको छ कि छैन, छैन भने ठिक ठाउँमा लाने हो। हाम्रो राज्य संयन्त्र यस्तो खालको राज्य संयन्त्र छ कि स्थायी राज्य संयन्त्र, त्यो उहिले ब्रिटिसको पालाबाट आएको अपवर्ड एकाउन्टेबिलिटी भन्छ नि, माथि चाकडी गर्ने, तल पेल्ने, अप्ठ्यारो पार्ने, जसलाई चाकडी गर्दा हुन्छ भोलि गएर संवैधानिक आयोगको प्रमुख हुनलाई के हुनको लागि, अनि त्यसरी गरेको कारणले नागरिकप्रति उनीहरू एकाउन्टेबल नै छैनन्। बिसौँ एउटा सामान्य सेक्सन अफिसरले, सामान्य मान्छेले यति धेरै दुःख दिएर मसँग बिसौँ मान्छे रोका छन् होइन, यस्तो गरेर के गर्ने भनिदिनु न भने मैले कसलाई भन्ने होइन। अब प्रधानमन्त्रीहरू नै कर्मचारीले मानेनन् भन्ने र त्यो कारणले गर्दा राज्यले नागरिकलाई सेवा प्रवाह प्रभावकारी तालले दिन सकेका छैन, उनीहरू त्यसै निराश हुने भए। निराश भएको कारणले त्यसलाई चाहिँ क्यास गर्ने अर्को शक्ति त छँदैछ, यसलाई विस्थापित गरौँ भन्ने। अब त्यसमा हुनुपर्थ्यो के भनेदेखि सेवा प्रवाहको सवालमा जोसुकैले नेतृत्व गरे पनि एक भएर जानु पर्थ्यो होइन। अब प्रतिपक्षी दलमा जोसुकै बसोस्, उसको धर्म भनेको सरकारको खबरदारी गर्ने, प्रभावकारी काम गराउने र मौका पर्यो भने आफू सत्तामा जाने। तर सेवा प्रवाह गर्ने कुरोहरू त एमालेको छुट्टै, काङ्ग्रेसको छुट्टै, माओवादीको छुट्टै त होइन नि त। नागरिकलाई दिने कुराहरूमा एक ढिका भएर उहाँहरूले सपोर्ट गरिदिने हो भनेदेखि फरक हुन्थ्यो
तपाईँले भनेको चाहिँ अहिलेको भ्रम सिर्जना गर्ने काम चाहिँ सरकारले राम्रो पर्फर्मेन्स गर्न नसकेर हो कि त्यो सरकारको एउटा पाटो रह्यो? अर्को चाहिँ एमाले पार्टी हो नि त्यो, एउटा पार्टीमाथि चाहिँ को कुरा छ उहाँहरूको त अझ
होइन। पार्टीको चाहिँ के हुँदो रहेछ भने नि,
एमालेलाई कमजोर पार्ने या चाहिँ भ्रम सिर्जना गर्ने काम पनि भइरहेको छ भन्ने छ।
जो सबभन्दा सशक्त छ त्यसलाई कमजोर पार्ने त त्यो त ट्याक्टिक्स त एकदम कमन हो, त्यसमा त केही भन्नै पर्दैन। अहिलेको परिवेशमा अलि एमाले अलिकति बढी एग्रेसिभ भएर, खास गरी यो सवालमा फेरि काङ्ग्रेस र एमालेको इस्यु होइन, माओवादीले नै भनेको छ यसमा। अहिले त जति टक्राव देखिन्छ माओवादी नेताहरू र एमालेको नेताहरूको बिचमा देखिन्छ होइन, काङ्ग्रेस त अलि साइडमै छ।
त्यो हिजो सत्ताको टकरावले गर्दाखेरि आएको एउटा चाहिँ रिफ्लेक्स हो कि क्या हो यो?
त्यो सत्ता छोड्नु पर्दाखेरि र सत्तामा जान र छोड्दाको हो। अब यो चाहिँ व्यावहारिक कुरो हो, यसको स्ट्रक्चरल कुरामै जानुपर्छ कि हामी। यो भनेको हाम्रो निर्वाचन प्रणाली कहीँ 33वटा सिट जित्या मान्छेले यस्तो दस्तरी गरेर पार्टीले खालि शासन चलाउने, कहिले उसँग गएर त्यस्तो पनि हुन्छ। त्यस्तो खालको प्रणाली भए जस्तो अस्थिरता त आउँछ, यस्तै हुन्छ होइन। अब जो पावरमा बसेको छ, एकपटक पावरमा पुगेको मान्छेले बुझ्छ पावरको भ्यालु। अब प्रचण्डजी त झन् 36-35 वर्षदेखि पार्टीको पनि पकडमा बसिराख्नु भएको, उहाँको त नसा नसामा अब यो शक्तिभन्दा बाहेक त देखिँदैन। अब परशुरामजीहरू जस्तो खालको शालीन नेतालाई पार्टी जिम्मा लायो नि त हुन्थ्यो होला नि त। त्यहाँ माओवादीभित्र यसो वर्षमा कोही नेता नै छैन नि त एउटा नेतृत्व गर्ने खालको। भन्न खोजेँ मैले के भने अब उहाँ भएको भएर उहाँको नाम लिनु परेको हो। पार्टीलाई डेमोक्रेटाइज नगरेसम्म, पार्टीहरू डेमोक्रेटिक नभएसम्म, डिक्टेटर र अटोक्रेटिक तरिकाले पार्टी चल्न थालेपछि अनि अपवार्ड एकाउन्टेबिलिटी त्यहाँ पनि बन्ने भयो होइन।
तपाईँहरू जस्तो अहिले सत्तामा गएपछि हाम्रो पार्टीले राम्रो पर्फर्मेन्स गर्न सकेन, राम्रो डेलिभरी गर्न सकेन, जनतालाई सन्तुष्ट पार्न सकेन, त्यस कारणले गर्दा जनताको असन्तुष्टिको फिडब्याक हो यो घेराबन्दी होइन भन्ने कुरामा तपाईँ कति कन्भिन्स हुनुहुन्छ?
होइन, हामीले चाहिँ के बुझ्यौँ भने जनताको होइन क्या, अमुक स्वार्थ केन्द्रहरूको असन्तुष्टि हो तपाईँको चाहिँ होइन।
जनताको असन्तुष्टि होइन यो,
जस्तो जनताको, आम जनताको असन्तुष्टि जस्तो भनौँ न बिचमा हो होइन त, जस्तो तपाईँको चाहिँ आम रूपमा जनताको असन्तुष्टिको हिसाबले पूर्ववर्ती सरकारहरू हुँदाखेरि कहिलेकाहीँ उखु किसानहरूको जुलुस हुन्थ्यो, हामीले भुक्तानी पाएनौँ भनेर, त्यो भुक्तानी अहिलेको सरकार आएपछि दियौँ होइन।
जनता त सबै भन्ने हो नि, जनता त हो नि हामी सबै एक हिसाबले हेर्ने भने।
दुध किसानहरूले प्लेकार्ड बोक्थे, हामीले चाहिँ हाम्रो दुधको मूल्य पाएन भनेर, त्यो पनि अहिलेको सरकार आएपछि भुक्तानी भयो। ठेकदारहरूकै जुलुस थियो, तपाईँ सरकारले राज्यले टेन्डर गर्यो, त्यस पछाडि चाहिँ हामीले चाहिँ काम लगायौँ, काम लगायो भुक्तानी पाएन भनेर तपाईँको चाहिँ त्यसको क्रमैसँग अहिले भुक्तानी सुरु भएको छ। यद्यपि 100% भुक्तानी गर्न सकेका छैन। मैले त्यसैले अघि नै भने भुक्तानी असन्तुलन, खरबौँको भुक्तानी असन्तुलन पूर्ववर्ती सरकारहरूको कारणले समस्या परेको। अहिले तपाईँको चाहिँ यद्यपि हामीले पनि कतिपय बेला योजनै अब नबनाइकन कैयौँ योजनाहरू हामीले पनि घोषणा गऱ्यौँ होला, हामी पनि दोषी, म एकदम हामी चाहिँ चोखो छौँ म भन्दिनँ, हामी पनि दोषी हौँला। सरकार सञ्चालन गर्दाखेरि कैयौँ योजनाहरू योजनै नबनाएर बजेटै छैन तैपनि ल यो योजना भनेर घोषणा गरिदियौँ होला, जसको कारणले गर्दा त्यस्ता योजनाहरू सम्पन्न गर्नको लागि अहिले मुलुकको चाहिँ अहिलेको रेभिन्यूले मैले त्यही भएर धान्दैन।
यो होइन, मैले स्पष्ट पार्न खोजेको एउटा के थियो भने मैले सर अझै
हो यस्तो बेला तपाईँको चाहिँ खास गरी आम जनताको जो कोणबाट एकदम जनता उठेर जनता चाहिँ एकदम प्लेकार्ड बोकेर आएको होइन। कुनै राजनीतिक दलले आफ्नो नेतालाई चाहिँ मतलब यसो छानबिनमा छ भनेर कुनै राजनीतिक दलले प्लेकार्ड बोक्यो भने त्यो त जनता भनिँदैन नि त, राजनीतिक दलको आन्दोलन हो होइन। अनि कोही यसो एकजनाले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्थ्यो सरकारको विरुद्ध, त्यो उसको निजी विचार हो नि।
होइन, मैले भनेको चाहिँ हाम्रो सरकारले राम्रो काम गर्न नसकेर या चाहिँ परिणाममुखी काम गर्न नसकेर यो असन्तुष्टि आएको भन्ने कुरामा
होइन होइन, नसकेर भन्ने होइन, नाम सकेर काम सकेर काम गरिँदैछ, गरिरहेको पनि छ, तर पनि तपाईँको चाहिँ निजी स्वार्थ बोकेका तत्त्वहरूको चाहिँ असन्तुष्ट त पोखि नै हाल्छ।
ए को त्यो निजी स्वार्थ बोकेका तत्त्व भन्नुहोस् न त तपाईँले।
त्यो कुरालाई त्यही त मैले सुरुमै भने त्यसको रूप रङ्ग स्वरूप हुँदैन कि कहिले कसमा देखा पर्छ, कहिले कसमा, कहिलेकाहीँ मोमो पनि देखा पर्छ होला जस्तो हुन्छ नि।
माओवादी केन्द्र हो तपाईँहरूको यस्तो हेर्दा अहिले त माओवादी केन्द्र र एमाले बिचको टक्कर जस्तो देखिन्छ सिधा हेर्दा।
हामी त्यस्तो आरोप लाउँदैनौँ। उहाँको अध्यक्षज्यूले धेरै नै आरोप लगाइराख्नु भएको छ, हामी चाहिँ त्यस्तो आरोप लाउन चाहँदैनौँ। जस्तो अघि परशुरामजीले भन्नुभयो नि फलानु फलानु काम, फलानु फलानु काम, ती काम के उहाँ आएर टक्रको उहाँले गरे हो र त्योभन्दा अगाडिको सरकारले आयोगहरू गठन गरेर चाहिँ सबै गरेर अनि त्यो बेलामा आएर परिस्थिति बस त्यो बेला कार्यान्वयन गर्ने बेला आइपुगेको छ, हामीले गऱ्यौँ अनि यस्तो। त्यसैले सरकार अविच्छिन्न उत्तराधिकारवाला हो के, त्यसैले चाहिँ हामी हुँदा चाहिँ के के नगऱ्यौँ, अरू हुँदा चाहिँ गरेनौँ, यस्तो भाषा प्रयोग गर्नुहुन्न के पूर्व प्रधानमन्त्रीज्यूहरूले। किनभने त्यो त अविच्छिन्न हुन्छ नि त अघिल्लो सरकारले गरेका कामहरू। जस्तो अहिले माओवादी केन्द्रको अध्यक्षज्यू प्रधानमन्त्री भएको बेलामा ल्याएको बजेट अहिले कार्यान्वयन भइरहेको छ, अनि के गाली गर्नुहुन्छ त उहाँले? बजेट त त्यही बजेट कार्यान्वयन भइरहेको होइन, नीति कार्यक्रम त्यही कार्यान्वयन भएको होइन, अर्को नीति कार्यक्रम ल्याएको छ र अहिलेको सरकारले नीति कार्यक्रम त त्यही कार्यान्वयन भइरहेछ, अनि यहाँ हो के भने होला होइन। त्यसले सरकार त अविच्छिन्नै हुन्छ नि। त्यसो भएको कारणले तपाईँको चाहिँ एकले अर्कालाई अनावश्यक रूपमा कमजोर देखाउनको लागि बोलिने भाषाको कारणले व्यवस्थामाथि नै प्रश्न उठ्छ नि कहिलेकाहीँ, त्यस्तो नगरौँ भन्ने मात्र मेरो कुरा हो। र अहिलेको सरकारले मूलत तपाईँको चाहिँ खास गरी आम जनताको, अघि नै उहाँले विष्णु सरले भन्नुभयो नि, खास गरी सरकारले दिने डेलिभरी होइन, तपाईँको चाहिँ सेवा प्रवाह, सरकारी सेवा प्रवाहलाई कसरी सुचारू गर्ने। जस्तो अहिले सरकारले कैयौँ कुराहरू त जस्तो अनलाइन विधिद्वारा तपाईँको चाहिँ छिटोभन्दा छिटो जनतालाई सेवा प्रवाह दिनुपर्छ भनेर धेरै कामहरू सुरु गरिरहेछ त, सुरु गरिरहेछ। तपाईँको चाहिँ जस्तो भनौँ न कैयौँ तपाईँको चाहिँ ल मेडिकल क्षेत्रमा, खास गरी तपाईँको चाहिँ उपचारको क्षेत्रमा धेरै राम्रो कामहरू सुरुवात भएको छ होइन। पूर्वाधारको क्षेत्रमा ठुल्ठुला परियोजनाहरू अब सम्पन्न गर्दै दिशातर्फ अगाडि बढेको छ। हिजो एकदमै सुस्त रहेको जस्तो तपाईँ हेर्नु होला नि, जस्तो
तर आज सरकारका कुनै पनि मन्त्री र प्रधानमन्त्रीबाट देखिने गरी परिणाममुखी ठोस किसिमको चाहिँ उपलब्धि केही पनि भएन भन्ने किसिमको गुनासो आज बाहिर सर्वत्र छ।
होइन जस्तो हामीले यो सरकारले के भने त्यही त बजेट जेठ 15 मा आउँछ, अनि त्यही जेठ 15 मा आएको बजेट तथा कार्यक्रम लागू गर्दैछ यो सरकार।
होइन, माओवादी केन्द्रको सरकार हुँदा आएको बजेट भएका कारणले हामीले काम गर्न सकेनौँ भन्ने हो तपाईँहरूको आवाज।
होइन होइन त्यस्तो त्यो होइन होइन त्यही बजेटमा काम गरिरहेछ। अनि के अहिलेको सरकारले अर्को कोही घोषणा गर्न मिल्छ त? कि त अर्को बजेट बनाउनु पर्यो, अर्को कार्यक्रम घोषणा गरेर तपाईँलाई त्यो देखाउने काम चाहिँ के हुन्छ त भन्छ हो। त्यति बेलै कार्यक्रमहरू देखाउने खालका कुनै कार्यक्रम शीर्षकहरू थिएनन् होला, कुनै एउटा राष्ट्रिय महत्त्व राख्ने कुनै कार्यक्रम बनाएनन् होला त्यति बेलै। त्यस कारणले गर्दाखेरि अहिले कार्यान्वयन गर्ने क्रममा
अहिले तपाईँहरू त्यो बनाउन सक्ने अवस्थामा हुनुहुन्न।
इन जेनरल कार्यक्रमहरू थिए होला नि, कुनै ठाउँमा अब 2 करोडका सडक थियो होला, कुनै ठाउँमा 1 करोडको सडक थियो होला, त्यस्ता कार्यान्वयन गर्ने क्रममा देखिँदैन। तर तपाईँको चाहिँ जस्तो भनौँ न, अहिले भर्खरै त न्युज आयो 2-3 दिन अगाडि, तपाईँको चाहिँ रसुवामा एउटा हाइड्रो प्रोजेक्ट जुन सरकारले मतलब सरकारी लगानीमा गरेको, त्यो वर्षौँदेखि रद्द थियो, वर्षौँदेखि काम गर्न सके सुस्त थियो, अहिले त्यो सम्पन्न भएको छ, छिटै अब उद्घाटनको चरण पुगेको छ। जस्तो नागढुङ्गा तपाईँको मुगलिन सडक एकदमै हो, एकदमै सुस्त गतिमा छ। अब त्यो त दिनकै हजारौँ हजार गाडीहरू हिँड्छन्, कैयौँ लाखौँ चाहिँ यात्रुहरू चाहिँ ओहोरदोहोर गर्ने ठाउँ, त्यो सुस्त छ। अब त्यसको अब स्पिड अप भएको छ। मलाई लाग्छ अबको 5-6 महिनाभित्र त्यो सडकले धेरै छिटो गति लिन्छ। त्यसैले यस्ता चिजहरू जस्तो तपाईँको चाहिँ हुलाकी राजमार्ग जुन बनाउने क्रममा हिजो केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि त्यो सडक चाहिँ अब हामी सम्पन्न गर्छौँ भनेर तराईमा त हुलाकी राजमार्ग त लगभग अन्तिम चरणमा छ नि हो। यद्यपि नारायणघाट तपाईँको चाहिँ बुटवल सडक खण्ड त्यो पनि सुस्त भएको छ, हिजो केपी ओली नै हुँदाखेरि टेन्डर भएर सबै अगाडि बढेको सडक सुस्त छ, काम हुन सकेको छैन। अब एउटा नयाँ राजनीतिक दलका एउटा नेता त्यहाँदेखि हिँड्नु पनि भयो, एकदम चाहिँ त्यहाँ एकदम थर्काउँदै हिँड्नु पनि भयो, त्यसले मात्र हुँदैन नि। त्यसैले तपाईँको चाहिँ त्यसलाई स्पिड अप गर्ने कामहरू हो, यस्ता कतिपय चिजहरूमा वर्तमान सरकारले स्पिड लिएकै छ। यद्यपि तपाईँले भने जस्तो कुनै एउटा ठुलो घोषणा हुन्छ नि, यो चाहिँ नयाँ गऱ्यौँ भन्ने हो, तपाईँको चाहिँ जस्तो थानकोटको सुरुङ अब छिटै ब्रेक थ्रु, अब छिटै उद्घाटन हुने चरणमा छ।
ए नियमित हुने प्रक्रियागत ढङ्गका कामका त छँदैछन्।
हो, राष्ट्रिय गौरवकै आयोजनाहरू जस्तो तपाईँको चाहिँ फास्ट ट्र्याकको चाहिँ अलि अलि स्पिड बढेको छ, त्यो सरकारले पनि जस्तो भुक्तानीको हिसाबले
यो सरकार आएपछि अलिकति काममा स्पिड बढेको हो।
बढेको छ। हामी चाहिँ ती सबै आयोजनाहरू छिटै सम्पन्न गर्छौँ।
ए ओके,
जस्तो सुनकोशी मरिन डाइभर्सन पनि छिटै सम्पन्न आयोजना सम्पन्न गर्छौँ। मध्य पहाडी पुष्पलाल लोकमार्गको जुन विविधका खण्डहरू, ती खण्डहरू सम्पन्न गर्ने दिशातर्फ अगाडि बढेका छौँ। यसले मुलुकको चेन्जमा केही न केही राम्रो गर्ला, हामीले यति बुझ्छौँ। त्यसैले तपाईँको चाहिँ हो, यद्यपि भ्रष्टाचारका इस्युमा अहिले एउटा इस्युमा खास गरी सहकारी ठगी प्रकरणको छानबिन क्रम अगाडि छ। अब व्यक्ति को को पर्ला अब त्यो तपसिलको कुरा हुन् के, तर त्यो प्रक्रिया त अगाडि बढिरहेको छ नि।
त्यहाँ नै जान्छु म, ठिक छ, म तपाईँको आउँछु। अब अलिकति कामका सवाल उहाँले जुन जुन कुरा फेरिस्त भन्नुभयो, मध्य पहाडी लोकमार्गदेखि सुरुङ मार्गदेखि लिएर हरेक विद्युत आयोजनादेखि लिएर सबै कुराहरू उहाँले फेरिस्त भन्नुभयो। तपाईँहरू चाहिँ अनि जस्तो सरकारले गरेको कामका बारेमा सकारात्मक सन्देश पनि फैलाउने गर्नुहोस् न, अलिअलि नकारात्मक टिप्पणी गर्नुहुन्छ या प्रचण्डले पनि त्यही ढङ्गको चाहिँ हिजो अभिव्यक्ति दिइरहनु भएको थियो?
होइन, सबभन्दा पहिला चाहिँ सरकारको नियमित काम र नियमित काम गर्ने कुरा सरकार जो आए पनि गर्छ होइन, बाटोमा अलिअलि पिच थप्ने काम यो काम गर्छ। प्रश्न यो त्यो होइन क्या। अहिले चाहिँ अघि उहाँले एउटा भन्नु थियो, नेपाली जनताले चाहेको चाहिँ के हो भन्दा सरकारको कामको जुन डेलिभरी छ त्यो चाहिँ यस्तो सँग प्रभाव हुनु पर्यो कि त्यहाँ जनताले के अरे असन्तुष्टि व्यक्त गर्ने ठाउँ रहनु भएन।
तपाईँहरूले चाहिँ त्यो केन्द्रीय समितिको बैठक एमालेलाई सन्देश हुन्छ भनेर तपाईँको पार्टीको अध्यक्षले भन्नुभयो, भनेको मतलब एमाले भन्दा हामी फरक छौँ भन्न खोज्नुभयो, के सन्देश दिन खोज्नु भएको थियो?
त्यो त अब पार्टीको आफ्नो आफ्नो होइन तरिका हुन्छ, तर हामीले क्लियरली दुई तिनवटा कुरा चाहिँ यो चोटिको दुईवटा फरक देखेको छौँ।
एमालेको भन्दा फरक, ताकि एमाले सन्देश लिने गरी तपाईँहरूले के गर्नु?
त्यो छ जस्तो के हो भन्नुहुन्छ भने यो कम्युनिस्ट पार्टीहरूको सङ्गठन सञ्चालन गर्ने पद्धतिलाई हामी जनवादी केन्द्रीयता भनेर भन्छौँ। हामीले अहिले के देख्यौँ भन्दाखेरि अब एमालेमा केन्द्रीयता बढी, माओवादीमा जनवादी अभ्यास बढी भएको चाहिँ अहिले देखियो। जस्तो उहाँले तपाईँको तिनजनालाई एकजनालाई सदस्यताबाट निकाल्नुभयो विरोध गरेको नाममा, होइन दुईजनालाई निलम्बन गरेर राखेको अवस्था छ। तर योचोटि त्यहाँभन्दा कडा माओवादीमा तपाईँको अध्यक्षको विरोध भएको छ, तर त्यो विरोध हल महाधिवेशन गरेर सकिन्छ भनेर बडो एकदम राम्रो छलफल भएर गएको छ। हेर्नुहोस् पहिलो यो कुरा। अब दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने माओवादी पार्टीले चाहिँ मैले अघि पनि अलिकति सङ्केत गरेको थिएँ, यो बिचमा खास गरी वर्ग र होइन तपाईँको उत्पीडित समुदायलाई आधार बनाएर आएको पार्टी झन्डै झन्डै यो बिचमा एमाले र काङ्ग्रेस उस्तै उस्तै भएको थियो। उहाँले पनि त्यो कुरा भन्नुभयो, एमाले र काङ्ग्रेससँग माओवादी झन्डै उस्तै उस्तै भएको थियो। यो चोटिको तपाईँको चाहिँ केन्द्रीय समितिले त्यो छोडेका सबै कुरालाई रिभाइभ गरेर जानुपर्छ भनेर हामी आदि के अरे तपाईँको उत्पीडित समुदायको आत्मनिर्णयको अधिकार, स्वायत्त अधिकार, विशेष दलितहरूको विशेष अधिकार, मुस्लिमहरूको महिलाको विशेष अधिकार समेत राखेर हामी चाहिँ अब नयाँ ढङ्गले जाने भन्ने ठाउँमा पुगेको छौँ। त्यसकारण र हामीले के गरेको छौँ भने अब स्थानीय तहलाई आधार बनाएर समुदाय समाजवादको मोडेलमा जानुपर्छ भनेर एउटा नयाँ मोडेलको पनि सुरु गर्ने भनेर अवधारणाको विकास गरेको छौँ। त्यसकारण हामी समाजवादी क्रान्तिकरणको बाटोमा हिँडेको छौँ। तर उहाँहरूको निष्कर्ष हेर्नुभयो भने त्यो चाहिँ बुर्जुवाकरणबाट कम्युनिस्ट पार्टी भए पनि बुर्जुवाकरणबाट तपाईँको लेफ्ट बाटो अहिलेसम्म समातेको देखिँदैन। त्यसकारण यो दोस्रो। अब तेस्रो कुरा चाहिँ के हो, मैले अघि पनि भनिसकेँ, सुशासन र भ्रष्टाचार अहिलेको मूल मुद्दा हो। यति बेलाको अवस्थामा यो मुद्दामा दुईटा पार्टी त फरक परेको छ भनेपछि तपाईँ सन्देश क्लियर छ नि, माओवादीले तपाईँको चाहिँ एउटा अब आफूले जुन बाटो लिएर आएको त्यो बाटोमा जाने, समाजवादी बाटोमा जाने भनेर एउटा नयाँ मार्गचित्र पहिलाउने पक्षमा गएको छ भनेपछि उहाँहरू पुरानैमा छ। अर्थात् हामीले के पनि भनेर भन्न सकिन्छ भने हिजो केही समयमा चाहिँ एमाले र काङ्ग्रेस जस्तै भएको माओवादी अब आफ्नो माओवादी माओवादी धारमा लागेको छ भनेर यहाँ विश्लेषण गर्न मिल्छ।
ओके, अब शेरबहादुर सरलाई सोधेँ, त्यसो भए उहाँहरूले एमाले हाम्रो पार्टीको बैठकबाट केही सन्देश लिनुपर्छ भन्नुभएको छ, माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकबाट एमाले केही सन्देश लिन आवश्यक छ ठान्नुहुन्छ?
हजुर,
केही भिन्नता छ?
सबभन्दा पहिले त परशुराम सरलाई मेरो एकदमै धन्यवाद छ। त्यो तपाईँले जे भन्नुभएको छ अडानमा रहनुहोस्, त्यो अडानमा रहनुहोस्। भोलि चुनावको बेला आए पछाडि एमाले पो ठिक छ भनेर एमालेसँग तालमेल गर्ने, काङ्ग्रेस ठिक छ भनेर त्योसँग सरकारमा जाने, यस्ता गतिविधि सरकार अब केपी गइहाल्छ, अब हामी यहाँ इन्डियासँग मिलाइसक्यौँ भन्ने जस्ता भाषाहरू केही दिनमा नआओस् यस्ता भाषाहरू, किनभने तपाईँले जुन सैद्धान्तिक कुरा गर्ने यदि त्यो सिद्धान्तमै टिक्ने हो भने। अर्को कुरा हामी कसैलाई होइन सन्देश दिने होइन, कसैलाई हामी देखिस् भन्ने त्यो देखाउने पार्टी हामी होइन।
होइन, तपाईँहरूको पार्टीलाई त बुर्जुवा पार्टी, पुँजीपतिको पार्टी भनेर प्रचण्ड स्वयंले भन्नुभएको छ।
हामी हाम्रो पार्टी हाम्रो सिद्धान्त अनुसार, हाम्रो दृष्टिकोण अनुसार हामीले चाहिँ जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो सिद्धान्त हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हाम्रो पार्टी चल्छ, त्यो सिद्धान्तसँग सङ्गठन निर्माण गर्छौँ र त्यसलाई फलो गर्छौँ। त्यसो भएको कारणले हामी चाहिँ कसैलाई देखाउनको लागि हामी गर्दैनौँ पनि, कसैलाई हेरिस देखाऊ भन हामी त्यस्तो गर्दैनौँ, र खास गरी माओवादीलाई एउटा कुरा चाहिँ म के सम्झाउन चाहन्छु भने उहाँहरूको दस्तावेज राम्रो नै लेख्नुहुन्छ, हरेक पार्टीको राम्रै हुन्छ दस्तावेज।
अर्कालाई हिलो छापेर आफू चुटिने मनसायमा हुनुहुन्न,
योभन्दा अगाडि उहाँहरूको महाधिवेशनको एउटा दस्तावेजको एउटा अंशमा के लेखाएको छ भने सबै कार्यकर्ताहरूले सम्भवतः महिनाको एकचोटि के मतलब तपाईँ श्रम शिविरमा जाने कुरा चाहिँ उहाँहरूले महाधिवेशनबाट पारित दस्तावेजमा सबै एकदम सुविधाभोगी भए, एकदम के भए, अनि त्यस पछाडि चाहिँ हामी अब श्रम गर्नुपर्छ, श्रम शिविरमा जानुपर्छ भनेर त्यो महाधिवेशनमा दस्तावेजमा उल्लेख हो। त्यसपछि कहिले हुन्छ त माओवादीको श्रम शिविर भनेर म पनि हेरेर बसेँ। त्यो श्रम भने चाहिँ कहिले कहिलेकाहीँ तल एउटा कुनै युनिटले यसो कहिले बाटो खन्न यसो के गर्न गरेको जस्तो देखिन्छ, तर आम रूपमा त्यो श्रम शिविर कहिले लागू भएन। र अहिले एउटा उहाँहरूले पारित गरेको एउटा प्रति चाहिँ मेरो गम्भीर भनौँ न प्रश्न छ, जस्तो उहाँहरूले फेरि पनि जातीय क्षेत्रीय मोर्चा चाहिँ बिउताउने भन्ने कुराको डिसिजन गर्नुभएको छ। त्यसले मुलुकलाई फेरि पनि विभाजनको दिशातर्फ, फेरि पनि मान्छेलाई जातिवादमा, फेरि पनि मान्छेलाई क्षेत्रीयतावादमा, मान्छेलाई चाहिँ विभाजन गर्ने र त्यो तर्फको चाहिँ मान्छेलाई चाहिँ मुलुकलाई युनिटी होइन, तपाईँको चाहिँ मुलुकलाई चाहिँ डिभिजनतर्फ लाने खालको कुरामा उहाँहरूका डिसिजनहरू काहीँ त्योतर्फ पो लान्छ कि त्योतर्फ पो लान्छ कि त्योतर्फ अलिकति उहाँहरूले ख्याल गर्नु जरुरी छ।
त्यो गम्भीर र आपत्तिजनक। तपाईँ एउटा चिज नेतृत्वको हिसाबले, नीतिको हिसाबले, विचारको हिसाबले, सङ्गठनको हिसाबले, कार्यदिशाको हिसाबले माओवादी र एमालेलाई केही भिन्न देख्नुहुन्छ या समान छन्?
एउटा त राजनीतिक दलहरूको आफ्नो छुट्टै खालको पहिचान नभए त एउटै भइहाल्थे होइन। उनीहरूका केही शैलीगत, दृष्टिकोणगत, विचारगत भिन्नताहरू त हुन्छन् नै, हुनुपर्छ र त्यसैले मार्गदर्शक नै त्यही हुन्छ पार्टीहरूको लागि होइन। त्यो तर यहाँ अहिले चाहिँ कस्तो भइरहेको देखिन्छ भने म चाहिँ सबै ठिक, अर्को चाहिँ सबै बेठिक। त्यो पार्टीहरूले त्यो चिन्तन छोडेर आफ्नै पार्टी मात्रै बनाउनु, आफ्नै राम्रो गर्नु, अर्काको पार्टीप्रति चिन्ता किन गर्नु, त्यो नगर्दैदेखि अलि अलि सहज हुन्थ्यो होला। अनि उहाँहरूले अहिलेसम्म सिक्नै नसकेको, रियलाइज गर्नै नसकेको चाहिँ के उहाँहरूले एकले अर्कालाई गाली गरेर, एउटाले अर्कालाई लान्छना लाएर अर्को पार्टी गलत भयो भनेर यो देशले फाइदा चाहिँ पायो के? के को लागि राजनीति गर्नुभएको त? त्यस कारणले जनताको लागि राजनीति हो भनेदेखि, नागरिकले सकारात्मक रूपमा लिने हो भने, सङ्घीय गणतन्त्रलाई सुदृढ संस्थागत गर्ने हो भनेदेखि त उहाँहरूले त सहकार्यका सम्भावना भएका ठाउँहरूमा सहकार्य, प्रतिस्पर्धाको सम्भावना भएका ठाउँहरूमा स्वस्थ रूपमा प्रतिस्पर्धा गरेर जानुपर्ने। अब यहाँ यो पर्सनल इगोले धेरै बिगारेको देख्छु कि म नीति अनुसन्धानको कार्यकारी प्रमुख हुँदा नेपालका अहिलेका तिनवटा ठुलै नेताहरूसँग काम गर्ने अवसर पाएँ। मेरो हाकिम एक अर्थले भन्ने हो भने मैले रिपोर्टिङ गर्नुपर्ने तिनटै प्रधानमन्त्रीहरूसँग त्यो उस्तै उस्तै अवधि 9-9 महिना 10 महिना काम गर्ने हो पाएँ। हुटहुटी सबैमा केही गर्न पाए हुन्थ्यो, केही भइदिए हुन्थ्यो। ल उप्रेतीजी तपाईँको चाहिँ के छ यसमा, कसरी उ गर्ने भन्ने हामीलाई पनि देख्दाखेरि प्रचण्डजीले त अझ यतिसम्म गर्नुभएको कि उहाँले त्यो पद बहाली गर्दाखेरि प्रधानमन्त्री कार्यालयको कार्ययोजना नीति अनुसन्धान प्रतिष्ठानलाई लाएर पुनर्परिभाषित गर्ने भनेर निर्णय नै गरेर हामीलाई पठाउनु भएको थियो। पछि त्यहाँका सचिवहरूले यस्तो पङ्गो बनाइदिए कि गएर लास्टमा गएर केही न केही प्रधानमन्त्रीको त्यत्रो निर्णयलाई त्यत्तिकै फासफुस बनाइदिए। भन्न खोजेको प्रधानमन्त्रीहरूलाई केही नगरौँ भन्ने हुँदैन, तर उहाँहरू सिस्टम चेन्ज गर्न चाहनुहुन्न कि आफूलाई जसो गर्दा फाइदा हुन्छ त्यही गरेर चाहिँ अनि परिणाम लिन खोज्नुहुन्छ। उही काम, उही मान्छे, उही विधिबाट दोहोऱ्याएर भिन्न परिणाम आउँदै आउँदैन। मैले यसमा के भनिरहेको छु बारम्बार भने, हामीलाई एक जमानामा शिक्षकहरूमा राजनीतिको आवश्यक थियो होला। अब अहिले शिक्षकले राजनीति गर्ने होइन, शिक्षकहरूले गुणस्तरीय पढाइदियो भनेदेखि त सबैभन्दा राम्रो त्यो हुन्छ। कर्मचारीहरू राजनीति गर्ने होइन, कर्मचारीको काम सर्भिस डेलिभरी गर्ने हो। उहाँहरूका आफ्ना आफ्ना जनवर्गीय सङ्गठनको रूपमा तिनीहरूलाई विस्तार गर्नु भएपछि त्यो डिसमेन्टल गर्नै चाहनुहुन्न होइन। अब त प्राध्यापकका त्यस्तै छन्, कपाल काट्नेकादेखि लिएर सबैका छन्। आफ्नो यो देशमा अधिकार खोज्नको लागि त पर्याप्त ठाउँ छ, त्यहाँ पार्टीको हुनुपर्छ। त्यसले गर्दाखेरि समाजलाई यसरी बाँडियो कि यो एमाले, यो काङ्ग्रेस, यो माओवादी, यो राजावादी, यो वादी, नागरिक त कोही पनि नहुने भए।
यो प्रणालीको सुधार गर्नु आजको आवश्यकता तपाईँको मूल्य।
प्रणाली बिगार्नलाई उहाँहरूले एकदमै लागि परेर अहिले त सबै तिनटै ठुला पार्टीहरू मिलेर हामीलाई कर्मचारीमा एउटा उनीहरूको हक हित हेर्ने सामान्य इन्टरनेसनल ट्रेड युनियनको रुल अनुसारको एउटा बनाऊ, त्यो कुनै पनि पार्टीको हुँदैन, पार्टीका सदस्य त सबै खारेजी गरौँ भन्दा तिनवटा पार्टी बसेर निर्णय गरे त्यो सकिँदैन थियो। यहाँ निजामती उल्याउने बेला छ, उहाँहरू त्यसैमा मिल्नुहुन्न। कर्मचारीमा प्राध्यापकको काम त एकदम राम्रोसँग पढाउने, संसारमा टप विद्यार्थीहरू निकाल्ने, पिएचडीका क्वालिटीका अनुसन्धानहरू गराउने पो हो। पार्टीको भएर गएपछि चाहिँ उसले पद पाउने, जिम्मेवारी पाउने, भाइस चान्सलर पाउने, के पाउने। मैले अहिले हेर्दै थिएँ ती सबै पार्टीका उहाँहरूकै सङ्गठनमा लिस्टेड भएका मान्छेहरू जानुभएको छ, बाध्य पारिएको छ अब जानुपर्ने गरी। भनेपछि यो हामीले रङ बाटोबाट गएर राइट परिणाम खोजिरहेका छौँ, त्यो हुँदै हुँदैन र त्यो गर्न उहाँहरू तयार पनि हुनुहुन्न। तिनवटा ठुला पार्टीले अब यो हामीले पञ्चायत फाल्नु थियो, त्यो बेलामा पार्टीहरू प्रतिबन्धित थिए, विभिन्न फोरमहरूको प्रयोग गर्नुपर्ने थियो, त्यति बेला पो सान्दर्भिक थिए, अहिले सान्दर्भिक छन् तिनीहरू, ती सान्दर्भिकै छैनन्।
ओके, मैले तपाईँसँग आउँछु। जस्तो अब अलिकति तपाईँहरूले चाहिँ हामी लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक अभ्यास गर्छौँ भन्नुहुन्छ, समाजवादको बाटोमा अगाडि बढ्छौँ भन्ने नि तपाईँहरूको चाहिँ उद्घोष छ। अनि तपाईँहरू एक वर्षपछि महाधिवेशन गर्दै हुनुहुन्छ होइन?
हजुर,
फेरि तपाईँहरू जस्तो अब एमालेलाई अलिकति बुर्जुवा पार्टी पनि भन्नुहुन्छ, अलिकति त्यो चाहिँ काङ्ग्रेस एमाले एउटै एउटै हुन् पनि भन्नुहुन्छ, तर तपाईँको पार्टीको अवस्था यसो हेर्दाखेरि तपाईँको पार्टीमा 35 वर्षदेखि एकजना नेता अध्यक्ष हुनुहुन्छ, अध्यक्ष फेर्न सक्नु भएको छैन। फेरि पनि अहिले यसो हेर्दा लाग्छ उहाँ नै फेरि अध्यक्षमा दोहोरिने सङ्केत आइसकेको छ। तपाईँ एउटा पार्टीमा 40 वर्षसम्म एउटै पार्टी एउटै नेता अध्यक्ष भइरहने, त्यहाँ कसरी लोकतान्त्रिक अभ्यास भएको छ तपाईँहरूभित्रमा? अनि तपाईँहरू कसरी चाहिँ हामी फरक छौँ, भिन्न छौँ एमाले या अन्य पार्टीमा भन्नुहुन्छ फेरि?
अब यसरी हेर्नु पर्ला, किनभने नेपालको लोकतान्त्रिक अथवा यो कम्युनिस्ट आन्दोलनमा का विभिन्न चरणहरू छन् होइन। त्यसकारण त्यो चरण अनुसारको पनि नेतृत्वको होइन आवश्यकता हुन्छ, त्यसरी विकास हुन्छ। त्यसकारण क्रान्तिको चरणमा जसले अनि फेरि कम्युनिस्ट पार्टीहरूको आधार के हो, जसको नीति त्यसको नेतृत्व हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यसरी आउनु स्वाभाविक हुन्छ। तर अब प्रश्न कहाँ हो भन्दाखेरि म तपाईँकैमा आउँदैछु,
होइन, तपाईँको पार्टी माओवादीभित्र आज लोकतान्त्रिक अभ्यास छ?
होइन, यो सब दुईटा, मैले यहाँ दुईटा कुरा छुट्याउनुपर्छ।
होइन, मेरो सिधा प्रश्न यसमा म तपाईँलाई आज त्यो मौका दिन्छु, तर माओवादी केन्द्रभित्र आज लोकतान्त्रिक अभ्यास भएको छ पार्टीभित्र?
मैले त्यही कुरा तपाईँलाई भन्दैछु, मैले यो नेतृत्व भन्ने कुरा चाहिँ नीतिसँग जोडिन्छ। त्यसकारण कम्युनिस्ट पार्टीमा अहिलेसम्मको चलन र परम्परा के हो भन्दा जसको नीति छ त्यसको नेतृत्व हो। र अहिले जनयुद्धदेखि नै अहिलेसम्मको क्रममा आउँदाखेरि नेतृत्व जसले जसको नीतिको आधारमा त्यो पार्टी चल्यो, नेतृत्व उसैको भइआएको छ, होइन, यो परम्परा हो। त्यसो भएको हुनाले यो एउटा परम्परा। दोस्रो, अब तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास भनेको चाहिँ के हो भन्दा कुन व्यक्ति रह्यो भन्नेसँग सम्बन्धित हुँदैन क्या, त्यो भित्रको निर्णय प्रक्रिया कसरी हुन्छ भन्नेमा छ। जस्तो भनौँ न, कुनै एउटा नेताले ल्याए
होइन, तपाईँको पार्टीभित्र नि हेर्नुहोस् न, तपाईँ एमालेलाई भन्नुहुन्छ, अघि तपाईँले भन्दै पनि हुन्थ्यो एमालेमा फरक विचार राख्नेलाई बाहिर पाखा लाइन्छ भने जस्तो, तपाईँको पार्टीभित्र नि हेर्नुहोस् न, बाबुराम भट्टराईदेखि लिएर विप्लवदेखि लिएर मोहन वैद्यदेखि लिएर फरक विचार राख्नेहरू त पाखा लागेको होइनन् र? तपाईँको पार्टीभित्र लोकतान्त्रिक अभ्यास भयो भनेर कसरी विश्वास गर्ने ल भन्नुहोस् त?
होइन, त्यसको शिक्षा पनि हो।
आज पनि महाधिवेशन हुँदाखेरि टीका लगाएरै तपाईँको पार्टीमा चाहिँ पदाधिकारी चयन हुन्छ, होइन र?
तपाईँले भन्नुभएको कुरामा सत्यता छैन म भन्दिनँ कि, तर त्यो हेर्नुहोस् न, हिजो त्यो कारणले गर्दाखेरि अलिकति तपाईँको चाहिँ भिन्न विचारलाई लिएर राख्न सक्ने खालको स्थिति नहुँदाखेरि पार्टीहरूमा स्वतः विभाजन हुन्छ। हेर्नुहोस् है, त्यो स्वाभाविक प्रक्रिया हो। जब एउटा पार्टीमा दुई खालको विचार आउँछ र दुईटा विचारलाई एक ठाउँमा मिलाएर लैजान सकिँदैन, अन्तर सङ्घर्षलाई जब होइन एक ठाउँमा राखेर लैजाने खालको अवस्था बन्दैन, त्यस्तो अवस्थामा पार्टी विभाजित हुन्छ। त्यसकारण यो पार्टीमा त्यो खालको विभाजन भएको छ। तर प्रश्न के हो भन्दाखेरि जो मिल्न सक्ने छ होइन, मिल्न सक्नेहरूको बिचमा पनि नमिलिरहेको अवस्था छ नि, त्यस्तो अवस्थामा चाहिँ अन्तर पार्टी तपाईँको छलफलको आधारमा त्यो समस्याको हल गर्नुपर्छ। त्यो प्रक्रिया भनेको चाहिँ डेमोक्रेटिक प्रक्रिया हो।
होइन, मैले तपाईँलाई प्रश्न सिधै के गरेँ भने तपाईँहरू लोकतन्त्रको अभ्यास या तपाईँहरूले पाठ सिकाउने पार्टीले पनि लोकतान्त्रिक अभ्यास त गर्नु पर्ला भनेर मात्रै सोचेँ।
त्यसो भएर यसबाट अब म होइन, मैले सकिहाल्छु, म सकिहाल्छु। त्यसकारण तपाईँको नीति बनाउँदा कसरी बनाइयो भन्ने एउटा प्रश्न हो। लोकतन्त्रमा अभ्यास भयो कि भएन भन्ने, जनवादी अभ्यास भयो कि भएन भन्ने। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो नेतृत्वको पनि एउटा निश्चित प्रक्रियाबाट पार्टीमा आउनु पर्दछ है, त्यो पद्धति छ कि छैन भन्ने एउटा हो। अहिले माओवादीमा खड्केको कुरा चाहिँ के हो भन्दाखेरि नेतृत्व को छ भन्ने कुरा होइन, नीति कसरी बन्छ भन्ने कुरा लोकतान्त्रिक हुनु पर्यो।
के हो समस्या?
र नेतृत्वमा जाने प्रक्रिया, म तपाईँको ठ्याक्कै आएँ, नेतृत्वमा जाने प्रक्रिया चाहिँ हजुर खड्केको कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ, मैले स्पष्ट बाहिर भन्दैछु।
नीति त कसले बनाउने? नीति त नेताले बनाउने। फेरि आफू अनुकूलकै नीति बनाउँदाखेरि कसरी परिवर्तन हुन्छ?
यो खड्केको कुरा चाहिँ के हो भन्दाखेरि नेतृत्व हस्तान्तरको प्रक्रिया के हो भन्ने चाहिँ माओवादीमा छैन। योचोटिको महाधिवेशन हामी त्यो बनाउँछौँ, त्यसका महाधिवेशन आवश्यक परेको हो।
ओके सर, अब अलिकति तपाईँहरूलाई प्रश्न कहाँ रह्यो भने एमाले पार्टीभित्र चाहिँ फरक विचार राख्नेहरूलाई तपाईँहरू पाखै लगाउनुहुन्छ
पार्टीको विधि विधानको उल्लङ्घन गरेर यदि धामलै चुड्न खोज्छ भने त्यो चाहिँ पार्टीमा रहँदैन, हेर्नुहोस्, होइन, रहँदै रहँदैन, रहन पनि मिल्दैन। त्यसैले तपाईँको चाहिँ पार्टी विधान विधि छ र त्यस्तो सिस्टमहरू छन्। पार्टीका चाहिँ बैठकमा राख्ने हो आफ्ना कुराहरू, आफ्नो कुन बैठक हो, आफ्नो कुन तहको चाहिँ आफ्नो लेभलको नेतृत्व गरिरहेको छ त्यो ठाउँमा राख्ने हो। त्योभन्दा बाहिर गएर चाहिँ कुरा राख्ने चाहिँ पार्टीको सदस्यहरूलाई त्यो छुट हुँदैन। त्यो जुनसुकै पार्टीमा पनि है, फेरि त्यो एमाले मात्र होइन, अरू पार्टीमा पनि हुँदैन। तर पनि तपाईँको चाहिँ त्यो विधिलाई त्यही बैठकभित्र पनि राख्ने अनुमति दिएन भने चाहिँ हो, त्यहाँनिर तपाईँले गरेको प्रश्नको चाहिँ वास्तवमा त्यो जायज हुन्छ।
होइन? केन्द्रीय कमिटीको भित्र नेताहरूले कति खुलेर बोल्न पाउँछन् या कति आफ्ना मनका बह फुकाउन सक्छन् भन्ने कुरा एउटा रहला। त्यहाँ प्रश्न के छ भने एमाले पार्टीको बैठकभित्र नेताहरूले खुलेर बोल्न सक्दैनन्, जसकारण त्यो बहस चाहिँ बाहिर फुक्छ, त्यो चाहिँ विस्फोट बाहिर हुन्छ भनेर भन्छन् के।
माओवादी केन्द्र होस्, एमाले होस्, काङ्ग्रेस होस्, पार्टी बैठकमा आफ्नो दृष्टिकोण राख्ने, असहमति पनि त्यही राख्ने। त्यस पछाडि त्यो आफ्नो असहमति चाहिँ पारित गर्यो भने पनि ठिक छ, आफ्नो असहमति आफूले राखेको कुरा पारित भएन भने त्यहाँ जे पारित भयो त्यो नीतिलाई त्यो पारित भएको विषय बोकेर हिँड्ने हो। पार्टी सिस्टम भनेको यही हो। र यो सिस्टममा जो तपाईँले लिनुभएका दुई तिनजना साथीहरूले चाहिँ त्यो सिस्टममा हिँड्दिनु भएन, त्यस हुनाले दुईजनालाई त्यो सिस्टममा हिँड भनेर सचेत गराइएको छ, 6 महिनाको निलम्बन भएर तपाईँहरू यो सिस्टममा हिँड्नुहोस् है भनिएको छ, होइन। अब एकजनालाई चाहिँ तपाईँ साँच्चै सिस्टम क्रस गर्न खोज्नुभयो, त्यसैले तपाईँ अहिले बाहिर नै रहनुहोस् होइन। फेरि तपाईँको चाहिँ फेरि यो सिस्टममा हामी आउँछौँ भने पनि के भयो र, फेरि ढोका त बन्द त हुँदैन।
होइन, डाक्टर भीमरावको प्रश्न के छ भने उहाँको सवालमा भन्दाखेरि उहाँले त पार्टीलाई जवाफदेही बनाऊ, पारदर्शी बनाऊ पार्टीलाई, भनेर उहाँले बारम्बार भन्दै गर्नुहुन्थ्यो होइन। अनि एउटा पार्टीलाई अलिक मजबुत बनाऊ भनेर चाहिँ पारदर्शी ढङ्गले कुराकानी गर्ने नेतामाथि नै तपाईँहरू कारवाही गर्नुहुन्छ भने पछाडि त्यहाँ त लोकतन्त्रको अभ्यास छैन भन्दा हुन्छ नि त एमालेमा त।
होइन, जस्तो तपाईँको चाहिँ एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै यद्यपि कम्युनिस्ट पार्टीहरू जनवादी केन्द्रीयताको नाममा केन्द्रीयता बढी लाद्ने सिस्टमबाटै हुर्केको हो कम्युनिस्ट पार्टीहरू, तर हामीले जनताको बहुदलीय जनवाद भन्दै पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै हाम्रो पार्टीलाई लोकतान्त्रिक विधिमा र अझ भन्दाखेरि पार्टीको इनर जीवनको पनि लोकतान्त्रिकरणको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका हौँ जब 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 भनेर। त्यसरी पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै हामी निर्वाचन विधिलाई हामीले चाहिँ अङ्गीकार गर्दै आयौँ। त्यहाँ पनि निर्वाचन भएको थियो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ हुँदै बरु यद्यपि दसौँ राष्ट्रिय महाधिवेशनमा हामीले एउटा सहमति गर्ने एकदमै प्रयत्न गऱ्यौँ, किनभने त्यति बेला पार्टी छुटपुट भइरहेको, एमालेबाट पनि धेरै साथीहरू गइरहेको, माओवादीसँग एकीकरण भएको बेलामा हामी फेरि टुटेर चाहिँ अब समस्यामा परिरहेको, यो सबै परिवेशको बिचमा एउटा चाहिँ सर्वसम्मत एउटा नेतृत्व घोषणा गरौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। तर त्यो पनि नभएपछि फेरि अब भीमरावल कमरेडले हामी चुनावै लड्छौँ भन्नुभयो। त्यसपछि हामीले विधि गरेको हो, पुरै तपाईँ लोकतान्त्रिक विधि गरेका छौँ।
होइन, अहिले त कारवाही भइसक्यो।
त्योभन्दा बढी
अब कारवाही भइसकेको अवस्थामा अब उहाँमाथि गरिएको कारवाही फुकुवा गर्ने र उहाँ एमालेमा पुनः फर्किने अवस्था रहन्छ रहँदैन?
उहाँको पछिल्ला गतिविधि, उहाँका पत्रकार सम्मेलन, उहाँका दौडा हेर्दा चाहिँ फर्किनुहुन्न जस्तो लाग्छ। तर फर्किनुहुन्छ भने ढोका त हामीले खुल्लै राखेकै छौँ, त्यस्तो ढोका बन्द गर्दैनौँ, किनभने उहाँ जतिको मान्छे फेरि पनि एमालेकै ठिक छ, त्यसको विधि यसको विधान हामी मान्छौँ, स्वीकार गर्छौँ भनेर अलि लामो बाटो फेरो मारेर आउनुभयो भने एमाले त अब अरूलाई त भित्राइरहेका छौँ, उहाँलाई भित्राउनु के गाह्रो पर्छ र गिरहेको छ।
भीम रावलमाथिको कारवाहीले नेकपा एमाले पार्टीलाई नै त्यो अभिशाप बन्दैन?
अब त्यो चाहिँ उहाँको लागि त समाप्तै भयो, किनभने उहाँले जुन नेकपा एमाले जस्तो पार्टीमा रहेर त्यसको उपाध्यक्ष भएर काम गरिसक्नु भएको होइन, एमाले पार्टीकै नामबाट उहाँ उप प्रधानमन्त्री जस्तो हैसियतमा काम गरिसक्नु भयो, उहाँको लागि त धेरै चिजहरू नोक्सानै भयो।
पार्टीको लागि चाहिँ मैले कुरा गरेँ,
त एमालेलाई चाहिँ केही पनि हुँदैन म भन्दिनँ, केही न केही नोक्सान पर्ला, तर हामी कति जोगाउन सक्छौँ त्यो त हाम्रो कुरा हो नि।
एमाले पनि त केही गुमायो होला नि।
किनभने एमाले पार्टीले उहाँले गर्ने नोक्सानलाई, क्षतिलाई अब क्षति हुन नदिने, किन उहाँ त क्षति गर्छु, एमाले बिगार्छु, भत्काउँछु भनेर हिँड्नु भएको छ, दौडिनु भएको देखिन्छ। त उहाँले भत्काउनु खोज्नु भने हामी बनाउन खोज्नेहरू पनि त छौँ नि, हामी बनाउँछौँ, हामी भत्किन दिँदैनौँ एमालेलाई।
ओके, म अलिकति यो प्रश्न अलिकति अब एमाले भीम रावलमाथिको कारवाही र डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरणमाथि गरेको कारवाही, यो विषय तपाईँले कसरी हेर्नुपर्छ ताकि पार्टीको एउटा चाहिँ एउटा आफ्नो चाहिँ बाउन्ड्री हुन्छ, त्योभन्दा बाहिर गएर बोल्ने, लेख्ने, अभिव्यक्ति दिनेहरूमाथि कारवाही गर्न स्वाभाविक लाग्छ यहाँलाई कि यो अलिकति निरङ्कुश ढङ्गले पार्टी एमाले पार्टी नेतृत्व या चाहिँ सीमित नेताहरूमाथि दण्ड वर्षायो, के लाग्छ यहाँलाई?
यसो बाहिरबाट हामीले देख्दाखेरि पार्टीहरूका आफ्ना विधानअनुसार पार्टीहरू चल्नुपर्छ होइन। सबैले आफ्ना विमतिहरू, आफ्ना असन्तुष्टिहरू त्यहाँ खुलेर छलफल गर्ने, बहस गर्ने वातावरण बन्नुपर्छ र अन्तिममा त्यो चाहिँ एज ए संस्था जे निर्णय हुन्छ त्यो निर्णय कार्यान्वयन गरेर जानुपर्छ। अब त्यहाँ कमी कमजोरीहरू भयो भनेर बारम्बार उहाँहरूले भन्नुहुन्छ। व्यक्तिगत रूपमा म डाक्टर भीम रावललाई, बिन्दा पाण्डेलाई बहुत नजिकबाट गहिरोसँग चिन्छु। उहाँहरूको क्षमता, विज्ञता, प्रतिबद्धता बहुत राम्रो छ। हामीले देख्दाखेरि यस्ता फुटका, छिटफुटका, यो निष्कासनका घटना नभइदिए हुन्थ्यो, सबै मिलेर गइदिए हुन्थ्यो भन्ने लाग्छ। उहाँहरूका पार्टीका प्रक्रियागत कुराहरूमा त हामीले यो र त्यो भनेर त्यसको केही अर्थ रहेन। तर यहाँ बहसमा ल्याउनै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरो चाहिँ के थियो भने यी सबैको जड क्या, बहुदलीय प्रणाली अपनाइसकेपछि र लोकतान्त्रिक गणतन्त्रलाई हामीले मानिसकेपछि त्यसका निश्चित मूल्य मान्यताहरू छन् के पार्टी कसरी चलाउने, पार्टीको डेमोक्रेसी कस्तो हो, लिडरसिपको के हामीले यहाँ मात्रै हुन त आफ्नो आफ्नो अनुकूल अनुसार परिभाषा हुन्छ। पार्टी र लिडरसिप संसारमा हामीले नेपालले मात्रै अभ्यास गरेको कुरो हो र लिडर कतिसम्म बस्छ, लिडरको प्रिन्सिपल के हुँदो रहेछ भने लिडरले लिड गर्छ, एउटा भिजन दिन्छ, त्यो भिजनमा सक्सेस भए अर्को टर्म जान्छ, भएन भने सकिन्छ। 2 वा 3 टर्मभन्दा बढीमा न प्रधानमन्त्रीमा न पार्टी नेतृत्वमा न काहीँ पनि। तर यो त कम्युनिस्टहरूको अलिकति फरक खालको भयो। तर अब कम्युनिस्ट पनि मोडर्न भएको सिद्धान्तै अहिले हामीले चाहिँ परिभाषित पुनर्परिभाषित गर्नुपर्ने भयो पिस प्रोसेसमा आइसकेपछि समसामयिक बन्नलाई भनेर पार्टीहरूले भनिराखेको बेलामा चाहिँ तपाईँको प्रचण्डजीकै मलाई एकदमै खड्किराखेको चाहिँ अब उहाँ नै धेरै उसमा आइराखेको मेरो इमेज सधैँ आइरहेको छ कि उहाँले गर्ने जति गरिसक्नुभयो। अब दुई पटक प्रधानमन्त्री हुँदा जिँदाखेरि अर्को पटक के हुन्छ, नयाँ के आउँछ? अब त्यो पार्टीमा अथवा कुनै पनि अरू पार्टीमा के कोही छँदै छैन नि त। त्योभन्दा एकदमै अकल्पनीय नयाँ तरिकाले आउँथ्यो कि टोनी ब्लेयर आउँदाखेरि तपाईँको एकदम यङमा आएका थिए, उनले अकल्पनीय नयाँ खालको कुराहरू ल्याएर चाहिँ त्यहाँको बेलायतको डेमोक्रेसीलाई नै एकदम सुदृढ बनाएर लगे। त्यहाँ नेतृत्वलाई नियमित तरिकाले एक्जिट हुने, नियमित तरिकाले अर्को आउने कुराहरूलाई सुनिश्चित गरिएन भने त्यो पार्टी पार्टी हुँदैन।
एउटा विषय अलिकति गम्भीर के रहन्छ भने अब बोलेको आधारमा कारवाही गर्ने कुरा, उहाँहरूले बोलेको पार्टीलाई अरू क्षति गरे त होइन होला, बोलेकै आधारमा या चाहिँ पार्टीको निर्णयका बारेमा बाहिर गएर बोल्दैमा कारवाही हुन्छ भने एमाले भित्र अन्य नेता कार्यकर्ताहरू पनि खुलेर बोल्न सक्दैनन्, जसकारण त्यसको शिकार चाहिँ अन्य नेता कार्यकर्ता पनि भएका छन् भनिन्छ। के हो सत्य?
अब एउटा त हो त्यो कुरा रिलेटिभिटीमै हेर्नुपर्छ यस्ता कुराहरू। जस्तो कसैमाथि किन कारवाही गरिन्छ भन्दा अर्कोले त्यही खालको काम नगरोस् भनेरै हो। जस्तो समाजमा कसैलाई जस्तो भ्रष्टाचारी भनेर थुनिन्छ भने अर्कोले भ्रष्टाचार नगरोस् भन्ने पनि त उद्देश्य त राखिन्छ नि, त्यो उद्देश्य हुँदैन र जहाँ पनि हुन्छ नि त्यस्तो उद्देश्य। त्यसो भएको कारणले हो उहाँहरूले चाहिँ जुन ढङ्गले पार्टीको विधि विधान उल्लङ्घन गर्दै बाहिर खुल्ला रूपमा बोलेर हिँडिराख्नु भएको छ, त्यही कुरा पार्टीको बैठकमा राख्दा, जस्तो अघि नै मैले उदाहरण दिएँ नि, माओवादी केन्द्रमा बहस चल्दा प्रचण्ड अध्यक्षको विरुद्ध पनि उहाँ बोल्नुभयो, तर त्यो बोले बापत त्यहाँ कारवाही हुन्न नि त, किनभने पार्टी बैठकमा राखेको कुरा हो। उहाँहरूले पनि पार्टी बैठकमा जस्तो केन्द्रीय कमिटीको बैठक आइरहेको थियो, त्यो बैठकमा आएर त्यो कुरालाई आफ्नो कुरा दर्ज गरेर लिखितै रूपमा पेस गर्न सकिन्थ्यो नि। भीमरावलजीले पनि त्यही गरे भए हुन्थ्यो, लिखित रूपमा पेस गरेर ल मेरो चाहिँ यसमा असहमति छ, पार्टीले पुनर्विचार गरियोस् भनेर प्रस्ताव राख्न सकिन्छ नि।
अनि पार्टीभित्र नबोलेर बाहिर किन बोल्छन् नेताहरू?
हो, त्यो प्रस्ताव राखेर कारवाही हुँदैन।
तपाईँलाई के लाग्छ? पार्टीभित्र आफ्नो विचार नराख्ने तर बाहिर किन राख्छन्?
होइन, जस्तो तपाईँको चाहिँ एमालेको केन्द्रीय कमिटीको बैठकमा सबैजनालाई बोल्ने अनुमति थियो, यद्यपि कतिपयले बोल्नु भएन, सबैले बोल्नु भएन, ठिक छ, आएकै विचारहरू ठिकै छन् भन्ने लाग्छ, मान्छेले नबोल्नु पनि सक्छ, तर बोल्नेहरूले त बोलेका छन् नि, होइन? त्यहाँ पनि त यद्यपि तपाईँको चाहिँ विचारहरू त उठे, होइन? भीमराय रावलको कारवाहीको विषयमा पनि उठे, त्यहाँ साथीहरू त्यहाँ चाहिँ केन्द्रीय कमिटी सदस्यले दृष्टिकोण राखेको छ, बिन्दा पाण्डे उषा किरणजीको बारेमा पनि अब कुराहरू उठेका छन्। त्यसैले त्यो त्यहाँ उठाए बापत चाहिँ कारवाही हुन्न क्या। त्यसैले तर जब बाहिर तपाईँको चाहिँ त्यो पार्टीको विधिभन्दा बाहिर गएर तपाईँले बोल्न थाल्नुहुन्छ, पार्टीलाई अप्ठ्यारो गर्नुहुन्छ, पार्टीको विरुद्ध बोल्नुहुन्छ भने त्यस्तो कुरा त पार्टीको अनुशासनको विषय त बन्छ, पार्टीको विधानमा त्यो उल्लेखित भएको हुन्छ।
बोल्न पाइँदैन।
र यद्यपि श्रृङ्खला हेर्दा तपाईँलाई त्यो एउटा शीर्षक जस्तो लाग्छ, तर श्रृङ्खलाहरू पनि त भइरहेको हुनसक्छ पार्टी इनर जीवनमा, पार्टी इनर जीवनमा अरू पनि श्रृङ्खलाहरू भइरह्यो होला। त्यो सबै कुराहरू जोड्दै जोड्दै ल्याए पछाडि अलिक बढी नै भयो कि क्या हो भनेर निलम्बनको तहसम्म पुग्नुपर्ने स्थिति बन्यो।
ठिक छ। अब अलिकति तपाईँ सत्ता पक्षको नेता भएको हिसाबले अब कुलमान घिसिङ या विद्युत प्राधिकरणको सिइओको विषयमा अहिले तेस्रो पटक उहाँमाथि स्पष्टीकरण सोधिएको छ। अहिले निशानामा चाहिँ अहिले काङ्ग्रेस र एमाले गठबन्धनको सरकारको निशानामा कुलमान घिसिङ किन परिरहनु भएको छ?
अब म चाहिँ यो विषय किन यो बेला बेलामा अनावश्यक ढङ्गले उछालिन्छ होइन?
होइन, अहिले त उहाँलाई चाहिँ नि
कुलमान घिसिङ भर्सेस सरकार हुँदै होइन, यति कुरा तपाईँले बुझ्नुहोस्। कुलमान घिसिङ सरकारको स्वामित्व प्राप्त एउटा संस्थानको हाकिम हो, मातहतमा हुनुहुन्छ। यदि कुलमान घिसिङ र सरकार भर्सेसै हो भने कुलमान घिसिङले त्यहाँ राजीनामा गरेर हिँड्नुहुन्छ, त्यसपछि सरकारको विरुद्ध अर्को कुनै पार्टीमा लाएर वा पार्टी खोलेर म प्रधानमन्त्रीको चुनाव क्षेत्रमा चुनाव लड्छु भन्न पनि पाउनुहुन्छ। तर अहिले सरकारको मातहतै हो उहाँ, सरकारको मातहतै, सरकारको विरुद्ध कुलमान घिसिङ कहिले उहाँले बोलेको पनि मैले सुनेको छैन।
अनि स्पष्टीकरण किन सोधिन्छ पटक पटक?
अनि अरू न्युज बनिरहेछ क्या, फेक न्युजहरू बनिरहेछ क्या। सरकारको विरुद्ध कहिले उहाँले बोले पनि मैले सुनेको छैन। उहाँले सरकारका कामहरूलाई अथवा त्यो संस्थानलाई प्रभावकारी बनाउनुको लागि काम गरिराख्नु भएको छ, उहाँले काम गरिराख्नु भएको छ। त्यो संस्थान राम्रो होस्, नाफामा जाओस्, अथवा तपाईँको चाहिँ सरकारको पूर्ण स्वामित्वमा भएको संस्थान हो, त्यसमा नाफामा जाओस्, र उहाँको काम त सरकारलाई सहयोगै गरिरहेको छ, राष्ट्रलाई सहयोग गरिरहेको छ। त्यसैले कुलमान घिसिङ छुट्टै सरकार अनि यो अर्को सरकार छुट्टै सरकार हो भन्ने जस्तो हिसाबले कहिलेकाहीँ प्रचण्डजीले अथवा माओवादी केन्द्रका नेताहरूले बोलेको सुन्छु क्या, त्यो ढङ्ग त्यो होइन क्या। उहाँ हिजो जोसुकै सरकार हुँदा पनि त उहाँ त त्यो संस्थानको दुई कार्यकाल प्रमुख हो, त्यो संस्थानको दुई कार्यकाल प्रमुख हो। अहिले अन्तिम आइरहेको छ, उहाँको सम्भवतः धेरै टर्म पनि छ जस्तो लाग्दैन। निकाल्न खोज्यो भन्ने समाचार बन्छ, फेरि निकाल्न नसक्ने भयो भन्ने समाचार बन्छ। यो बिबिचमा बनिरहेको जस्तो लाग्छ। म योतर्फ धेरै बहस गरेर त्यो गरिरहनुपर्छ जस्तो लाग्दैन।
ओके, ठिक छ। मैले एउटा सटिक प्रश्न यहाँ अलिकति थोरै अन्तिममा छ एउटै प्रश्न, तपाईँलाई लाग्छ क्या कि सरकारको निशानामा या प्रतिशोधमा कुलमान घिसिङ पनि पर्नु भएको छ भन्ने लाग्छ यहाँलाई, क्या कि तपाईँहरूको अभिव्यक्ति त्यस्तै त्यस्तै आइरहेको छ?
अब सरकार के अरे बिजुली होइन बालेर चलाएर प्रयोग गरेर जुन राजस्व तिर्नु पर्थ्यो त्यो बक्यौता बाँकी रहेको छ। अब सरकार त्यो बक्यौता होइन तपाईँको चाहिँ उठाउनुको सट्टामा त्यसलाई त्यो चाहिँ छोडेर होइन संस्थालाई घाटा पार्ने, सरकारलाई राज्यलाई घाटा पार्ने ठाउँमा गइरहेको चाहिँ देखेको हुनाले त्यसको विरोध भएको हो। खास गरिकन कुलमानले अहिलेसम्म गरेको राज्य र देशको लागि होइन जनताको लागि राम्रो काम गरेको छ, तर उनले राम्रो काम गर्दा गर्दै पनि त्यसको विरुद्धमा र तपाईँको जसले बक्यौता तिरेको छैन त्यसलाई बचाउनको लागि सरकार लाग्दाखेरि समस्या यहाँ आएको हो। त्यसकारण यो म त के भन्छु भने सरकारले तुरन्त त्यो ठाउँबाट हट्नुपर्छ अथवा त्यो के अरे बक्यौता उठाउनेमा कुलमान घिसिङसँगै लागेर कारबाही गर्न जानु पर्यो क्या। अनि त्यसो भएपछि जस्तो उहाँ हाम्रो चाहिँ स्थायी समिति होइन एमालेको स्थायी समिति सदस्य शेरबहादुरजीले जुन भन्नुभयो नि त्यो एन्टी होइन, सरकारको तपाईँको विपरीत होइन, अर्को दल अर्को उता होइन, सरकारकै मातहतमा हो।
ओके,
तर के भयो भन्दाखेरि काम गराइ चाहिँ ठिक विपरीत ध्रुवमा भयो। त्यसो भएको हुनाले सरकारले चाहिँ कुलमानलाई कारवाही गर्ने होइन, सहयोग गर्नु पर्थ्यो, त्यो नगरेको हुनाले समस्या त्यहाँनिर हो।
यहाँनिर म अलिकति जस्तो भनौँ न, यो 4 महिना 5 महिनाभन्दा अगाडि सरकार अर्कै थियो क्या, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जब केपीजी आएपछि चाहिँ अनि यो प्रसङ्ग बढी आयो, कुलमान घिसिङ भर्सेस केपी सरकार भन्ने जस्तो क्रिएट गर्न खोज्नुभयो उहाँहरूले। त्यति बेला त्यसो भए कुलमानजीलाई नै अगाडि अगाडि लगाएर प्रचण्डजीले त्यो पैसा उठाउन किन नलागेको के? त्यति बेला समस्या थियो होला त्यति बेला पनि, त्यही भएर उठाउन नसक्या होला। त्यसैले त सरकार त अविच्छिन्न हो भन्ने मैले त्यही भएर भनिरहेको छु, पटक पटक दोहोऱ्याइरहेको छु कुरा। योभन्दा 5 महिना अगाडि सरकारको प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो। कुलमानजीलाई यसलाई सघाउने, एकदम कुलमानजीले देशलाई राम्रो गरिरहेको छ त कुलमानजीलाई अघि अघि लाएर त्यो गएर कठालो समातेर पैसा उठाउनु पर्थ्यो नि त, के हेरेर बस्या। त्यति बेला पनि समस्या थियो होला, उठाउनलाई गाह्रो थियो होला, त्यही भएर उठाउन सक्नु भएन उहाँले पनि। अनि अहिले केपी ओलीले उठाउन दिएन, यो नचाहिँदो खालको बहस क्रिएट गरेर यो गलत भयो, यो नचाहिँदो बहसमा गरेर
होइन यसमा
ठिक छ,
एकले अर्कालाई खुइल्याउने नङ्ग्याउने यो
यसलाई बहस नथपौँ, तर एउटा कुरा चाहिँ भनौँ, त्यो के हो भन्दाखेरि प्रचण्डले उठाउनुपर्छ भन्ने पक्षमा थियो, तर
होइन
होइन।
अहिलेको सरकार र केपी प्रधानमन्त्रीले के हो भने
मिना गरेको पनि हामीलाई थाहा छ होइन, यस्तो कुरा चाहिँ नल्याउँ होइन।
सरकार उठ्न त उठेन नि त बक्यौता रकम,
हजुर होइन उठेन, तर उठाउनुपर्छ भन्नेमा थियो।
होइन उठाउनु पर्छ
पक्षमा थियो,
अहिले त के छ भयो
भनेको सरकार
पक्ष मात्र थियो, उठाउन खोज्नु भएन।
भन्दाखेरि उठाउनु पर्दैन भन्ने पक्षमा पर्यो। त्यस कारण राज्यलाई हानि नोक्सानी पुर्याउने पक्षमा भयो।
मिना पनि दिनुभएको छ, त्यो बेला मिना पनि दिनुभएको छ, एउटा आयोग बनाएर होइन, आयोग बनाएर मिना पनि दिनुभएको छ उहाँले होइन। उठाउन पक्षमा हुनुहुन्थ्यो होला, तर उठाउन खोज्नु भएन नि त। खोज्ने भए त कुलमानजीलाई सफल बनाउनलाई कुलमानजीको अगुवाईमा उठायो भनेर उहाँलाई अघि अघि ल्याएर प्रचण्डजी पछि पछि गएर काट्नु पर्थ्यो, लाइन काटिदिनु पर्थ्यो, उठाउनु पर्थ्यो। अनि अहिले आएर केपी र कुलमान, केपी र कुलमान, यो बेकारको चाहिँ बहस क्रिएट गरेर आफै शीर्षक क्रिएट गर्ने अनि आफै गर्न सकेन भनेर अनि अनावश्यक ढङ्गले बहस क्रिएट गर्ने के, यो नचाहिने, यो धन्दामा नलागौँ भन्ने मेरो चाहिँ प्रश्न है, प्रश्न।
क्लियर के एक शब्दमा के भन्न चाहनुहुन्छ अन्तिम यसमा?
यसको पछाडि ठुलो पोलिटिकल इकोनोमी छ क्या, यसको राजनीतिक अर्थशास्त्र जोडिएको छ यहाँ।
सटिक सटिक।
यहाँ त्यति यो सरल खालको छैन। कतिपय केसमा कुलमानजीले नि यसो नगर्दा भए हुन्थ्यो भन्ने खालका एरियाहरू पनि छन्, सरकारको पाटोमा पनि छन्। राम्रो चाहिँ अब त्यो 5 महिना जति बाँकी छ क्यारे उहाँको, 5 महिनापछि एक्जिट भइदिएको भएदेखि हुन्थ्यो। अब यसको साँच्चै विश्लेषण गर्ने हो भने यहाँ तपाईँका प्रमाणहरू लिएर बस्दाखेरि यस्ता यस्ता प्रमाणहरू आउँछन्, दुवै पक्षका कमी कमजोरीहरू त्यहाँ हुने एकदम ठुलो ठाउँ रहेछ त्यो। म्यानिपुलेट हुने, पैसा कमाउने, खाने, उठाउने, बुझाउने, यो यावत हुने ठाउँ रहेछ। अब त्यसो भएपछि त्यो सबै केलाउँदाखेरि को कहाँ कता पर्छ भन्ने एकदम प्रोपोजिसन नै डेन्जर छ। त्यस कारणले त्यो राम्रो हुनुपर्छ, राज्यको पैसा उठ्नुपर्छ।
मलाई एक मिनट चाहिँ पाउनुपर्छ है,
त्यो उठाउने पैसाको सवालमा सरकारले दृढ भएर लाग्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ ठ्याक्कै उद्योगहरू नै बन्द भइदियो भनेदेखि अर्को नेगेटिभ इकोनोमीलाई यस्तो अलि अप्ठ्यारो परेको बेलामा हुन्छ भनेर मध्य मार्ग खोज्ने, हामी कन्फ्लिक्ट म्यानेजमेन्टमा पढ्नेहरूले त खोज्ने नै मध्य मार्ग हो, मध्य मार्गबाट जाँदा समस्याको समाधान हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर यो यसको चाहिँ बहुत ठुलो छ है, पोलिटिकल इकोनोमी डाइमेन्सनले नै यो सब अहिलेसम्म यो जे जे भएको छ त्यो भएको हो।
म एक मिनट मात्रै लिन्छु। दुईवटा कुरा मैले राख्नु छ। एउटा चाहिँ के हो भने अहिले सरकारमा घेराबन्दी भनेर जुन भन्नुभएको छ नि, यो नेपालमा चाहिँ नोकरशाही तथा दलाल पुँजीपतिहरूले यसरी घेराबन्दी गरेको छ कि त्यो चक्रबाट सरकार बाहिर निस्किन सक्दैन। त्यसकारण अहिलेको समस्या चाहिँ देख्दा पार्टीगत रूपमा देखियो, समस्या त्यो हो, एउटा यो भयो। दोस्रो कुरा चाहिँ के हो भन्दा उहाँले एउटा चाहिँ के कुरा उठाउनु भयो भने जातिहरू, उत्पीडित जातिहरूलाई अधिकार दिँदाखेरि चाहिँ साम्प्रदायिक सद्भाव खलबल हुन्छ कि भन्ने भन्नुभयो। त्यो वास्तवमा होइन। अहिले के भने अधिकार दिएन भने त्यो हुने हो, तर अधिकार सम्पन्न गर्यो भने त सबै समान हुन्छ, अनि समान भएपछि हामी एउटा समाजवादको आधार तयार हुन्छ, त्यतातिर जानुपर्छ भन्ने हो।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजना धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।